आज चाहिँ हामी यो गुठी संस्थानमा तपाईहरुको जुन भ्याकेन्सी भएको छ, सर्वेको भ्याकेन्सी भएको छ, यो गुठी संस्थानमा चाहिँ के के क्वेसनहरू अथवा चाहिँ के कुराहरू एनएम कुराहरू तपाईहरुको सिलेबसमा भएको कुराहरू चाहिँ के के कुराहरू पढ्नुपर्छ भन्ने विषयमा चाहिँ सर र ओभरभ्यू गर्दैछौँ। के कुराहरू छ, कुन कुन एनएमहरू छ भन्ने कुराहरू। जस्तै तपाईहरुको चाहिँ अस्ति भएको भ्याकेन्सी अनुसार अमिनको सिलेबसमा चाहिँ हामी फोकस गरेर जान्छौँ। जसमा तपाईहरुले अमिनको सिलेबसमा पनि विशेष गरी अब अन्य कन्टेन्टहरू त हामीले योभन्दा अगाडि चाहिँ युट्युब च्यानलमा पनि छँदैछ। यसको चाहिँ एनएममा भएका कुराहरू के के छ त, गुठी सम्बन्धी चाहिँ एनएमहरू के के छ भन्ने कुराहरूमा चाहिँ हामीले सर एकचोटि हेर्छौँ है त। जस्तै यो चाहिँ अमिनको सिलेबस, गुठी संस्थानको अमिनको सिलेबस भयो। अब यसमा के के कुराहरू छन् एकचोटि सर हेरौँ है त। जस्तै तपाईँहरूलाई चाहिँ सामान्य ज्ञान भनेको छ, यो पब्लिक म्यानेजमेन्टको कुराहरू, अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ अब सर्भिङ मेथोलोजी एन्ड म्यापिङ भनेर छ। यो जुन चाहिँ तपाईँहरूलाई यसमा मात्रै होइन, सङ्केत सिलेबसमा जे जे कुराहरू छ तिनै कुराहरू नै छ यसमा चाहिँ, अरू नयाँ कुराहरू केही पनि छैन। जसरी एकमा इन्ट्रोडक्सन फन्डामेन्टल थियो जनरल, दुई नम्बरमा चाहिँ एनएमको अझ लेजिस्लेसन र क्याडेस्ट्रीको कुराहरू थियो, तिन नम्बरमा इन्स्ट्रुमेन्टको कुराहरू थियो र म्याथमेटिक्सको कुराहरू थियो भने चार नम्बरमा कन्ट्रोल सर्वे भनेर राखेको थियो, तिनै कुराहरू छ भने यसमा थपेको भनेको चाहिँ पाँच नम्बरमा तपाईँहरूलाई त्योभन्दा बाहेकको चाहिँ एक्स्ट्रा थपेको भनेको पाँच नम्बरमा कन्स्टिट्युसनको कुराहरू चाहिँ जस्तै र लेजिस्लेसन भनेर थपेको छ। जसमा के के कुराहरू थपेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ नेपालको संविधानमा भूमि सम्बन्धी व्यवस्था भनेको छ एउटा चाहिँ, यो चाहिँ जस्तै नेपालको संविधानमा गुठी सम्बन्धी व्यवस्थाहरू भनेको छ एउटा थपेको। अर्को भनेको चाहिँ गुठीसँग सम्बन्धित भूमि लगतको प्राप्त गर्ने तरिकाहरू भनेको छ। अनि गुठी सम्बन्धी ऐन 2033 र विनियम 2049 भनेको छ। र अनि अर्को चाहिँ जग्गा नाप्जा ऐन 2019, जग्गा नाप्जा नियमावली 2058 भनेको छ। यो चाहिँ सङ्घको सिलेबस पनि भएको कुरा। र मालपोत ऐन 2034 र 2036 होला, यो चाहिँ मालपोत नियमावली 2036 चाहिँ दुईवटा कुरा चाहिँ यो चाहिँ हामीले यो 5.4 र 5.5 को चाहिँ अलरेडी यो चाहिँ पढिसकेको कुराहरू छ यसमा चाहिँ यो दुईवटा कुरा भन्छ। अर्को चाहिँ भूमि व्यवस्था अभिलेख विभागले नापी विभागले जारी गरेको निर्देशिका र कार्यविधिमा गुठी व्यवस्थापन सम्बन्धी विषयहरू भनेको छ। यो पनि हामीले पहिला चाहिँ कार्यविधिमा जुन निर्देशिका 2081 आएको थियो हो त्यसमा चाहिँ अथवा चाहिँ अन्य डिजिटल एसओपीहरू तिनीहरूमा चाहिँ हामीले यो कुराहरूलाई चाहिँ कभर गरिसकेका छौँ भने अर्को चाहिँ मुलुकी देवानी संहिता ऐन 2074 को भाग 4 को परिच्छेद 6 मा गुठी सम्बन्धी व्यवस्था भनेर तोकेको छ। भनेको चाहिँ मेजरले हामीले पढेको भन्दा बाहेकको चाहिँ यति कुराहरू चाहिँ हामीले जुन अलरेडी नै हाम्रो भिडियोमा छ भने योभन्दा बाहेक भनेको चाहिँ नेपालको संविधानमा गुठी सम्बन्धी व्यवस्था के के छ, अनि त्यस्तो भूमि लगतको प्रकारहरू यसैमा पनि आउने भइहाल्यो, गुठी सम्बन्धी ऐन र विनियम पनि आउने भइहाल्यो, यो दुई यसमा 5.3 मा नै आउने भयो भने यो मुलुकी देवानी संहिता 2074 को भाग 4 मा परिच्छेद 6 मा के कुरा छ भन्ने कुराहरूलाई चाहिँ हामीले यसमा हेर्छौँ। विशेष गरी यो पढिसकेको कुराहरूलाई चाहिँ पहिले भएको कुराहरूलाई चाहिँ हेर्दैनौँ है त। सबैभन्दा पहिला अब हामीले संविधानबाट नै हेरौँ। संविधानमा गुठी सम्बन्धी व्यवस्थाहरू के के रहेछ, के के कुराहरू हेर्नुपर्छ भनेर तपाईँहरूले चाहिँ संविधान डाउनलोड गरेर त सबैले पाइ नै हाल्नुहुन्छ अहिले कानुन आयोगबाट नै, ल कमिसनबाट तपाईँले डाउनलोड गर्न सकिहाल्नुहुन्छ पिडिएफ त। त्यो पिडिएफको चाहिँ मैले पनि त्यही नै डाउनलोड गरेको थिएँ। जस्तै त्यसै तपाईँले नेपालको संविधान भनेर यसरी पिडिएफ डाउनलोड गर्न मिल्छ ल कमिसनबाट। अब यो तपाईँले यसमा चाहिँ गुठी सम्बन्धी व्यवस्थाहरू के के छ त, अथवा गुठी मात्रै नभएर हामीले चाहिँ जग्गा जमिन सम्बन्धी अथवा चाहिँ हामीले यो सर्वेसँग रिलेटेड कुराहरू के के छ भन्ने कुराहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै यसलाई चाहिँ मैले अब वान बाई वान थरोली गइनँ सबैमा, यसमा गयो भने तपाईँहरूले फेरि धेरै टाइम लाग्छ। जस्ट मैले तपाईँहरूले पनि यो डाउनलोड गर्नु होला र के के कुराहरू छ भनेर मैले सर र ओभरभ्यू यसमा चाहिँ गरिदिएँ है त। जस्तै तपाईँहरूलाई चाहिँ नेपालको संविधानमा चाहिँ गुठी सम्बन्धी व्यवस्थाहरू के के छ भनेर चाहिँ जग्गा अथवा गुठी सम्बन्धी व्यवस्थाहरू के के छ भनेर सर एकचोटि यसमा हेरौँ। जनरल सुरुको चाहिँ तपाईँले संविधानमा पनि पढ्नु भएकै छ होला, प्रकाशन मिति कहिले छ, प्रमाणीकरण मिति कहिले हो भन्ने कुराहरू यसमा म गइरहनु परेन। जनरल इन्ट्रोडक्सनको कुरा यिनीहरू त छँदैछ। जस्तै तपाईँहरूले दफा 25 मा हेऱ्यो, यसरी धारा 25 मा हेऱ्यो भने चाहिँ के भनेको छ भने सम्पत्तिको हक भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ सम्पत्तिको हकमा चाहिँ चल अचल सम्पत्ति भनेको छ। यसमा चाहिँ अब सम्पत्ति आर्जन गर्ने, बेचबिखन गर्ने भनेको छ। यो चल अचल सम्पत्तिको कुराहरूमा चाहिँ यसमा गरेको छ। सम्पत्ति भन्नाले चल र अचल सबै सम्पत्तिलाई बुझाउँछ भनेको छ। जनरल कुराहरू यसमा चाहिँ अब हाम्रो चल अचल सम्पत्तिमा चाहिँ जग्गा जमिन पनि पर्ने भएको भएर त्यो मात्रै कुरा हो, अरू केही पनि छैन है त। अब अब तिनै कुराहरूमा चाहिँ कसरी यसमा चाहिँ तपाईँहरूले यसमा जानु परेन। अब अर्को भनेको चाहिँ तपाईँहरूलाई जस्तै आवासको हक भनेको छ, आवासको हक पनि अब कतिमा दिएको छ भने कहिले कहिले एमसिक्यूमा आउन सक्छ। यो चाहिँ हाम्रो जग्गा जमिनसँग केही कुराले जोडिएको भएर है, गुठी संस्थानमा भन्दा पनि हाम्रो जग्गा जमिनसँग जोडिएको भएर त्यसमा पनि आउन सक्छ। यसलाई चाहिँ जस्ट यसमा छ भनेर चाहिँ हाम्रो चाहिँ हेर्नु होला। तपाईँले यो चाहिँ अब संविधानै पढ्ने बेला पनि हेरिसकेको कुराहरू, त्यसमा चाहिँ खासै उता पनि पढिसकेको कुराहरू हो, तर अब यसमा पनि एकचोटि हेर्नु पऱ्यो। त अर्को त नीतिहरूमा चाहिँ अब हाम्रो कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर दिएको छ, यसलाई चाहिँ अलिकति हेर्नुपर्छ। संविधानमा दिएको कुराहरूलाई चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर दिएको छ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य गर्दै किसानको हितका लागि ध्यान भयो वैज्ञानिक भूमि सुधार गर्ने भनेको छ। यो नीतिहरूलाई चाहिँ याद गर्नुपर्छ है। यो चाहिँ के के दिएको छ यसमा चाहिँ यसको नीतिहरू भनेर यो नीतिहरूलाई चाहिँ कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर दिएको छ। जस्तै यसलाई चाहिँ यो नीतिहरूलाई चाहिँ तपाईँहरूले सर एकचोटि हेर्नुपर्छ है त। 24 नम्बर पेजमा थियो। कृषि र भूमि सुधार सम्बन्धी नीति भनेर यसरी दिएको छ। जस्तै यसमा तपाईँले चाहिँ अब दोहोरो स्वामित्व अन्त्य गर्ने, वैज्ञानिक भूमि सुधार गर्ने के के छ त यो चाहिँ अब कृषि र भूमि सुधार सम्बन्धी भूस्वामित्वलाई निरुत्साहित गरी जग्गाको चक्लाबन्दी गरी उत्पादकत्व थोर वृद्धि गर्ने भनेको छ, ल्यान्ड कन्सल्टेसन गर्ने भनेको छ। यसमा चाहिँ कृषि उत्पादन भू उपयोग नीतिको आलम्ब र भूमि व्यवस्थापन, कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण गर्ने भनेको छ। जसमा संविधानले सबै कुरा कसरी गर्ने भनेर भन्दैन, गर्ने भन्ने मात्रै कुरा आउँछ होइन र। ल अर्को चाहिँ समुचित प्रयोग गर्ने भनेको छ। यसको चाहिँ के के दिएको छ, कतिमा व्यवस्था गरेको छ भन्ने कुरा चाहिँ यसलाई चाहिँ याद गर्नुपर्छ। अब यो चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ अब हाम्रो नीतिहरूमध्ये ङमा चाहिँ दिएको छ, सरकारका नीतिहरू छन् नि, राज्यका नीतिहरू भनेर दिएको छ नि, यो राज्यका नीतिहरूमध्ये चाहिँ त्यसमा दिएको छ, त्यसलाई चाहिँ याद गर्नु होला है त। अझै हामी गुठीमा चाहिँ पुगिसकेका छैनौँ है। गुठी सम्बन्धी चाहिँ धेरै एक ठाउँमा व्यवस्था मात्रै गरेको छ, धेरै छैन। तर मैले तपाईँले यसैमा चाहिँ जग्गा सम्बन्धी पनि आउन सक्ने भएको भएर जोडेको मात्रै है त। अर्को चाहिँ नीतिमा नि के छ, अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्ने र योजनाबद्ध व्यवस्थित विकास, बस्ती विकास गर्ने भनेको छ। यसमा चाहिँ अब ल्यान्ड यो चाहिँ ग्रुप हाउसिङको कुराहरू गरेको छ, व्यवस्थित बसोबास गर्ने अथवा चाहिँ ल्यान्ड पुलिङको कुराहरू चाहिँ यहाँ जस्ट जोडेको मात्रै छ। त्यही भएर हाम्रो यो नीतिमा चाहिँ जमा नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति भन्नेमा चाहिँ यो कुरा दिएको छ। यसलाई पनि एकचोटि सर हेर्नु होला। मुक्त कमैया यो चाहिँ अब हरवा चरवा हलिया भूमिहीन सुकुम्बासीको पहिचान गरी बसोबास घडेरी यो चाहिँ गर्ने भन्ने कुराहरू दिएको छ, पुनर्स्थापना गर्ने भनेको छ। यो नीतिकै कुराहरूमा दिएको छ, नीतिलाई एकचोटि सर हेर्नु होला है त। अब सिधै म चाहिँ भाग 10 मा गएँ। सङ्घीय आर्थिक कार्यप्रणाली भनेको छ। यसमा चाहिँ गुठीको कुरा चाहिँ यहाँ एउटा मेन्सन गरेको रहेछ। बल्ल गुठीमा आइपुग्यौँ हामी। जस्तै धारा 116 मा के भनेको रहेछ भन्दाखेरि सञ्चित कोष भन्नेमा चाहिँ अब जस्तै हामीले करहरू तिरेको, ट्याक्सहरू तिरेको सबै पैसाहरू चाहिँ राज्यको चाहिँ सञ्चित कोषमा जान्छ, तर गुठीको रकम बाहेक भनेको रहेछ। गुठीको तपाईँहरूलाई एमसिक्यूमा आउन सक्छ यो कुरा चाहिँ कहिले कहिले। फेरि गुठीको रकममा चाहिँ राष्ट्रको सङ्घीय सञ्चित कोषमा पनि जाने रहेनछ। गुठीको रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व धितोमा लिएको सबै कर्जाहरू भनेको रहेछ। यो चाहिँ सञ्चित कोषमा चाहिँ जाने भनेको रहेछ। गुठीको रकम चाहिँ जान्छ कि जाँदैन भन्ने तरिकाले आउन सक्छ। यसलाई चाहिँ एमसिक्यूमा आउने तरिका क्वेसनहरू हुन सक्यो भने सङ्घीय सञ्चित कोषमा सङ्घीय पनि प्रदेशको पनि दुवैमा है त। त्यसमा चाहिँ गुठीको चाहिँ रकमहरू चाहिँ नजाने रहेछ, गुठी संस्थानमै जाने रहेछ, यसमा चाहिँ जाँदैन रहेछ भनेको छ। यसलाई चाहिँ एकचोटि याद गर्नु पर्यो है त, जान्छ कि जाँदैन भन्ने कुराहरू। त्यही कुरा चाहिँ प्रदेशको सञ्चित कोषमा पनि यो चाहिँ गुठीको रकम बाहेक भनेको छ। गुठीको रकम चाहिँ गुठी संस्थानमै जाने भयो, यो चाहिँ उसमा के जाने रहेछ त, प्रदेशको सञ्चित कोषमा चाहिँ नजाने भनेर भनेको रहेछ है त। अर्को भनेको चाहिँ गुठी सम्बन्धी व्यवस्था भनेर हाम्रो संविधानमा दिएको कुरा चाहिँ धारा कतिमा व्यवस्था गरेको छ भन्छ, गुठी सम्बन्धी व्यवस्था भनेर चाहिँ धारा 290 मा गरेको छ, जसमा चाहिँ गुठीको चाहिँ मूलभूत मान्यता प्रतिकूल असर नपर्ने गरी गुठीको जग्गामा भोगाधिकार भइरहेका किसान एवं गुठीको अधिकारका सम्बन्धमा सङ्घीय संसदले आवश्यक कानुन बनाउनेछ भनेको छ। अब यो चाहिँ अलरेडी हाम्रो छ पनि गुठी सम्बन्धी ऐन र नियमावली। गुठी सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। सङ्घीय कानुन चाहिँ जग्गा के अरे गुठी सम्बन्धी ऐन 2033 छँदैछ, विनियमहरू छँदैछ, त्यसैको आधारमा चाहिँ चल्छ भनेको छ। जस्तो अब व्यवस्था केमा गरेको छ भन्दाखेरि चाहिँ धारा 290 मा गरेको छ भनेर चाहिँ यसलाई चाहिँ याद गर्नु पर्यो है त। गुठी सम्बन्धी व्यवस्था भनेर यसमा दिएको छ। अब अर्को जग्गा सम्बन्धी व्यवस्थाहरूमा यसो गुठी सँगसँगै अरू जग्गा सम्बन्धी व्यवस्थाहरूमा पनि के के भनेको छ त भन्दाखेरि जस्तै सङ्घको कार्यसूची भनेर दिएको छ नि, यसमा कार्यसूचीमा चाहिँ के के कामहरू चाहिँ सङ्घकोमा पर्ने, के चाहिँ प्रदेशमा पर्ने भन्ने कुराहरूमा दिएको छ है त। जस्तै सङ्घको कार्यसूचीमा के भनेको छ भन्दाखेरि चाहिँ सङ्घको कार्यसूची भनेमा चाहिँ 29 नम्बरमा भूउपयोग नीति, बस्ती विकास र पर्यटन, यो चाहिँ अनुकूलन, यो चाहिँ भूउपयोग नीतिलाई चाहिँ केमा राखेको छ, सङ्घको कार्यसूचीमा राखेको रहेछ। भूउपयोग नीति जुन अघि हामीले भनेका थियौँ त्यसलाई चाहिँ बस्ती विकास अथवा बस्ती विकास नीति यसलाई चाहिँ सङ्घमा राखेको रहेछ भने अर्को चाहिँ प्रदेशको अधिकार सूचीहरू तपाईँहरूले संविधानमा पढिसकेका कुरा पनि हो, जस्ट मैले रिकल मात्रै गराइदिएँ। घर जग्गा रजिस्ट्रेसन शुल्क भनेर चाहिँ अब अर्को सवारी साधन मनोरञ्जन कर यिनीहरू पनि छँदैछ। यो चाहिँ हाम्रो चाहिँ प्रदेशको चाहिँ सूचीमा राखेको छ। घर जग्गा रजिस्ट्रेसन शुल्क भनेर चाहिँ प्रदेशकोमा चाहिँ राखेको छ। जसले पनि तपाईँहरूलाई अब गुठीसँगै नभए पनि संविधान र चाहिँ जग्गासँग जोडिएको कुराहरू भएर जानी चाहिँ राख्नुपर्ने हुन्छ। अर्को चाहिँ भूमि व्यवस्थापन र जग्गाको अभिलेख भनेर पनि प्रदेशकोमा राखेको छ, प्रदेशको सूचीमा राखेको रहेछ। यसलाई पनि एकचोटि हेर्नु पर्यो। जग्गाको अभिलेख, ल्यान्ड आर्काइभ गर्ने कुराहरू अथवा म्यानेजमेन्ट गर्ने कुराहरू चाहिँ यसमा राखेको रहेछ भने चाहिँ ल्यान्ड रेकर्ड्स आर्काइभ कुराहरू चाहिँ। र अर्को भनेको गुठी व्यवस्थापन भनेर तपाईँहरूलाई त संविधानको चाहिँ कसको कार्यसूचीमा पर्छ गुठी व्यवस्थापन भनेर एमसिक्यूमा आयो भने चाहिँ के भन्नु पर्यो, यो चाहिँ प्रदेशको कार्यसूचीमा पर्छ। हाम्रो संविधान अनुसार चाहिँ गुठी सम्बन्धी व्यवस्था भए पनि प्रदेशको कार्यसूचीमा चाहिँ के रहेछ भन्दाखेरि प्रदेशको चाहिँ अधिकारको सूचीमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ गुठी व्यवस्थापन भनेर 21 नम्बर राखेको छ। यसलाई चाहिँ एड गर्नु पर्यो है त। अहिलेको चाहिँ जुन हामीले धारा कुरा गरेको थियौँ र चाहिँ गुठी व्यवस्थापनको कुरा पनि यसमा दिएको रहेछ। अब यो चाहिँ फेरि जग्गा जमिन सम्बन्धी व्यवस्था चाहिँ सङ्घ प्रदेशको साझा अधिकार भनेर दिएको छ। सम्पत्ति अधिकरण गर्ने, अनि यो चाहिँ सम्पत्ति प्राप्ति गर्ने, अधिकारको सृजना गर्ने, यो चाहिँ तपाईँहरूलाई चाहिँ यसमा यो चाहिँ सङ्घ र प्रदेशको साझा सूचीमा अधिकारको सूचीमा दिएको छ भने दुईटाको चाहिँ साझामा दिएको छ। यो पनि जग्गा जमिनसँग जोडिएको कुराहरू भयो है त। अर्को भनेको चाहिँ भूमि नीति र सो सम्बन्धी कानुन पनि दुईमा अहिले जुन चाहिँ सङ्घमा पनि राखेको थियो र अर्को चाहिँ सम्बन्धित कानुनलाई चाहिँ केमा राखेको छ भन्दाखेरि चाहिँ सङ्घ र प्रदेशको साझा अधिकारमा राखेको छ। भूमि नीति भनेर जुन अगाडि हामीले भनेका थियौँ त्यो भूमि नीतिलाई चाहिँ र सो सम्बन्धी कानुनलाई चाहिँ यसमा लगेर राखेको छ है त। अब अर्को चाहिँ स्थानीय तहको अधिकार सूची भनेर दिएको छ। स्थानीय तहको अधिकार सूची चाहिँ के के हुनसक्छ त भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, स्थानीय कर उठाउने जस्तै चाहिँ ल हेर्नु त हाम्रो मेन चाहिने भनेको चाहिँ यसमा चाहिँ स्थानीय करमा पनि सम्पत्ति कर भन्छ, अर्को चाहिँ घरबहाल कर छँदैछ। मेन भनेको जग्गा रजिस्ट्रेसन शुल्क चाहिँ केमा गएको छ भन्दाखेरि चाहिँ स्थानीयकोमा चाहिँ गएको छ जग्गा रजिस्ट्रेसन शुल्क। र अर्को चाहिँ भूमि कर, मालपोत उठाउने, मालपोत सङ्कलन गर्ने काम पनि स्थानीयलाई दिएको छ। यो चाहिँ कसको कार्यसूचीमा पर्छ भनेर तपाईँहरूलाई एमसिक्यूमा आउन सक्ने कुराहरू भयो। यो चाहिँ तपाईँहरूलाई चाहिँ यसरी चाहिँ मेन चाहिँ घर जग्गा रजिस्ट्रेसन शुल्क पनि स्थानीयकोमा गएको छ, मालपोत सङ्कलन र भूमि कर र मालपोतको कुराहरू पनि के छ स्थानीयको सूचीमा छ। तपाईँहरूले चाहिँ गुठीसँग रिलेटेड नभए पनि यसमा चाहिँ तपाईँहरूले याद गर्ने कुरा हो भने अर्को भनेको चाहिँ घर जग्गा धनी पूर्जा वितरण सम्बन्धी चाहिँ यो चाहिँ घर जग्गा वितरण गर्ने चाहिँ कसको अधिकार सूचीमा पर्छ भन्यो भने चाहिँ यो पनि स्थानीयको अधिकार सूचीमा घर जग्गा धनी जुन हामीले पूर्जा वितरण भन्छ नि, पूर्जा वितरणको कुराहरू पनि यसैमा राखेको छ है त। अब तिनटैको साझा अधिकार सूची के के छ त, सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ साझा अधिकार सूचीहरू के के छ भनेको जुन चाहिँ अब मैले त तपाईँहरूले सर हेर्नु भएको छ होला, जसमा मैले जग्गासँग चाहिँ सम्बन्धित मात्रै कुराहरू हेर्दाखेरि चाहिँ सुकुम्बासी व्यवस्थापन भनेको छ। सुकुम्बासी व्यवस्थापन चाहिँ केमा रहेछ भन्दाखेरि चाहिँ तिनटैको साझा सूचीमा रहेछ है त। सुकुम्बासी व्यवस्थापन कुराहरू चाहिँ यसमा हेर्नु पर्यो, यसको चाहिँ तिनटै साझा सूचीमा राखेको रहेछ। यसरी चाहिँ हाम्रो संविधान भएको गुठीको सम्बन्धीको चाहिँ धेरै छैन, जस्तो तपाईँले गुठी व्यवस्थापन र गुठी सम्बन्धी व्यवस्था धारा कतिमा छ भनेर त्यसलाई सर हेर्नु पर्यो भने अर्को चाहिँ गुठी सँगसँगै जग्गासँग जोडिएको कुराहरू पनि के के छ भनेर मैले यसमा चाहिँ संविधानको कुराहरूमा चाहिँ के के रहेछ भनेर हेरेँ है त। ल, अब गुठीबाट तपाईँहरूले पढ्नुपर्ने कुराहरू के के छ त गुठीको बारेमा चाहिँ सर तपाईँहरूलाई मैले चाहिँ दफा वाइज भने तपाईँहरूले केबाट डाउनलोड गर्ने संविधान चाहिँ मैले ल कमिसनबाट भनि हालेँ, तपाईँहरूले संविधान किनेर पढ्दा पनि भइहाल्यो। अब तपाईँहरूले अर्को चाहिँ गुठी संस्थानसँग सम्बन्धित कुराहरू के के कुराहरू हेर्नुपर्छ भन्दाखेरि चाहिँ सबैभन्दा पहिले तपाईँहरूले यो वेबसाइटमा जानु पर्यो, गुठी संस्थान .org.np भनेर यो चाहिँ वेबसाइट दिएको छ। यसमा चाहिँ गएर तपाईँहरू चाहिँ यो चाहिँ के गुठी संस्थान .org.np भनेको छ, यसमा गएर हेर्नु पर्यो। अब यसमा तपाईँले गुठीको बारेमा यसमा दिएको छ भ्याकेन्सीको कुराहरू, जस्तै तपाईँहरूले चाहिँ जात्रा पर्वहरू के के छ, गुठीबाट जात्राहरू के के छ, पर्वहरू के के छ, मन्दिरहरूको रेकर्ड छैन। यसमा चाहिँ तपाईँहरूलाई यसको जनरल कुराहरू चाहिँ यसमा गएर हेर्नु पर्यो भने अर्को कुरा भनेको चाहिँ सञ्चालक समितिको अहिलेको सदस्य हालको चाहिँ अध्यक्षको छ, अर्को चाहिँ प्रशासकको छ, सहसचिव अथवा चाहिँ अब अहिले चाहिँ तपाईँहरू जुन चाहिँ भ्याकेन्सी हुनुभन्दा 60 90 दिन 3 महिना अगाडिसम्म को को छ भन्ने कुराहरू चाहिँ यसमा एकचोटि हेर्नु पर्यो, सदस्यहरू मेम्बरहरू को के छ भनेर यसमा तल तल सार्दै गयो भने तपाईँले हेर्न सक्नुहुन्छ भने। अर्को भनेको तपाईँहरूले चाहिँ जस्तै हाम्रो बारेमा भनेर यहाँ परिचय दिएको छ, गुठी संस्थान भनेको के हो, गुठी संस्थानले चाहिँ कसरी काम गरिरहेको छ, यसको चाहिँ हिस्ट्री के छ भन्ने कुरा चाहिँ यसमा यसरी परिचय भनेर दिएको छ। गुठी संस्थानको परिचय चाहिँ तपाईँहरूले सर एकचोटि हेर्नु पर्यो, यसमा के के कुराहरू लेखेको छ थरोली एकचोटि तपाईँले गुठी संस्थानको बारेमा चाहिँ के के कुराहरू छ, गुठी संस्थान भनेको के हो, कस्तो संस्थान हो, कहिले चाहिँ यसको चाहिँ हिस्ट्री के छ, कहिले स्थापना भयो भन्ने कुराहरू चाहिँ जस्तै तपाईँले 2007 सालमा प्रजातन्त्रको स्थापनापछि गुठीको बन्दोबस्त र अर्थ मन्त्रालयबाट हुने व्यवस्था गरिएको थियो भनेको छ नि। हो, यसरी चाहिँ यो चाहिँ परिचय सेक्सन चाहिँ तपाईँहरूले एउटा हेर्नु पऱ्यो भने के छ गुठी संस्थानको बारेमा भनेर भने। अब यसबाट तपाईँले यी नियमहरू चाहिँ कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि चाहिँ यहाँ दिएको छ, सम्पर्क गर्नुहोस् भन्नेमा जानु परेन, तपाईँले चाहिँ हाम्रो बारेमा एकचोटि हेर्नु होला। ऐन कानुनहरू चाहिँ यसमा दिएको छ। ऐन कानुनहरू के के छ त भन्दाखेरि चाहिँ भ्याकेन्सीको कुरा भइहाल्यो, यिनीहरू चाहिँ तपाईँले चाहिँ ऐन कानुन भनेर यहाँ दिएको छ। यी कार्यव्यवस्था विनियमावली 2049 भनेको छ, यो चाहिँ अब अनि अरू गुठी तैनाती र घर जग्गाको लिजमा दिने सम्बन्धी निर्देशिका 2078 भनेर दिएको छ। गुठी संस्थान ऐन भनेर दिएको छ, यो चाहिँ ऐन चाहिँ तपाईँहरूलाई अब यो चाहिँ तपाईँले मेन डाउनलोड गर्नु होला यहाँबाट। मैले तपाईँहरूलाई कुन कुन दफाहरू चाहिँ इम्पोर्टेन्ट छ भनेर मैले तपाईँलाई सर अहिले त्यसमा भनिदिन्छु र कुनैमा बुझिएन भने पछि भन्नु होला कमेन्टमा पनि, त्यसलाई चाहिँ म त्यहाँ चाहिँ डिस्क्राइब गर्ने काम गरिदिउँ होला है त। गुठी सम्बन्ध आर्थिक प्रशासन विनियमावली 2063 भनेको छ, सार्वजनिक खरिद ऐनहरूमा जानु परेन। अब तपाईँहरूले यो मध्येबाट पनि कुन कुन कुराहरू चाहिँ तपाईँहरूलाई दिएको छ ऐन नियममा भन्ने कुराहरूमा चाहिँ पहिला जानु पऱ्यो है त। ल, यसरी चाहिँ यहाँबाट चाहिँ डाउनलोड गर्नु होला। अब बजेटको कुराहरू हेर्न मन लाग्यो भने यहाँ बजेटको कुराहरू चाहिँ अहिले 81 82 को नि रहेछ, पछि 82 83 को आउँछ होला तपाईँहरूलाई बजेटको कुराहरू पनि। लेखको कुराहरू यसमा योसँग रिलेटेड लेखहरू चाहिँ यहाँ रहेनछ अहिले चाहिँ। भ्याकेन्सी कुराहरू चाहिँ तपाईँहरूको चाहिँ भ्याकेन्सी कुराहरू मात्रै दिएको छ भने मेन चाहिँ तपाईँले ऐन कानुनलाई चाहिँ हेर्नु होला है त। यसरी ऐन कानुनलाई हेर्नु होला। ऐन कानुनलाई हेरिसके पछाडि डाउनलोड गर्नु होला र त्यसबाट चाहिँ हामीले कुन कुन कुराहरू इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ अब हामी वान बाई वान जाउँ। यो समितिको कुराहरू पनि एकचोटि हेर्नु होला है त। ल, अब अर्को चाहिँ तपाईँहरूलाई यसबाट चाहिँ सब वेबसाइटमा आएको बेलामा एकचोटि हेरौँ। जस्तो तपाईँहरूको शाखाहरू कुन कुन ठाउँमा छ भनेर हेर्न मन लाग्यो भने चाहिँ यसको लास्टमा चाहिँ शाखाहरू दिएको छ, कतिवटा शाखाहरू रहेको छ काठमाडौँ शाखाको चाहिँ हो। अर्को भनेको चाहिँ तपाईँले कुन कुन जस्तै चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, जनकपुर, वीरगञ्ज, काभ्रे प्लाञ्चोक, जलेश्वर, पशुपति गोस्वारा, त्रिपुरेश्वर र केन्द्रीय लगत तथा अभिलेख शाखा भनेर यसरी शाखाहरू दिएको छ। यसरी शाखाहरूलाई चाहिँ तपाईँहरूले यसरी यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। कुन कुन शाखाले के काम गरिरहेको छ यसरी चाहिँ तपाईँहरूले चाहिँ अब सूचनाहरू के छ भनेर यसमा चाहिँ गएर चाहिँ तपाईँहरूले अहिले चाहिँ के पनि दिएको छैन। जस्तो तपाईँले कुन कुन शाखाहरू रहेको छ भने शाखाहरूलाई पनि ध्यान दिनु होला है त। अब हामी एन नियममा जाउँ। जस्तै तपाईँहरूले चाहिँ के के कुराहरू एन नियमहरू हेर्नुपर्छ भन्ने कुराहरूमा जाउँ। जस्तै अघि मैले तपाईँहरूलाई भनेको कुरा गुठी संस्थानको परिचय भन्ने कुरा त्यो वेबसाइटबाट नै राखेको कुराहरू छ। तपाईँले एकचोटि सर र यसलाई चाहिँ हेर्नु होला, नभए बिस्तारै तपाईँहरूले यसलाई नै पज गरेर चाहिँ हेर्दा पनि हुन्छ। जुन अहिले मैले भनेको कुराहरूलाई चाहिँ पज गर्दै लेख्दै गर्दा पनि हुन्छ। जग्गा सम्बन्धी व्यवस्था हामीले हेऱ्यौँ भने अब गुठी संस्थान सबैभन्दा पहिले एनबाट जाउँ अनि कार्यव्यवस्था विनियमावलीमा जाउँला, अनि त्यसपछि कर्मचारी विनियमावलीमा जाउँला, विशेष गरी चाहिँ यसमा चाहिँ जाउँला है त। अर्को भनेको चाहिँ अब गुठी संस्थान एनमा के के कुराहरू चाहिँ मैले तपाईँहरूलाई वान बाई वान सबै गयो भने त अब धेरै लामो भिडियो बन्छ होला। तपाईँले कुनै दफाहरू बुझेन भने चाहिँ यसो कमेन्ट गर्नु होला, म त्यसबाट चाहिँ यो भनेको यस्तो भने त्यसमा रिप्लाई गरौँला। अब गुठी संस्थान ऐन 2033 मा के के कुराहरू चाहिँ हामीलाई अलिकति इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ मैले त्यहीँबाट डाउनलोड गरेको, त्यहीँबाट तपाईँहरूले पनि डाउनलोड गर्नु होला र तपाईँहरूले कपीमा लेख्दै पढ्नु होला है त। सबैभन्दा पहिला त लालमोहर र प्रकाशन मिति कहिले हो भन्ने कुरा हेर्नु पर्यो। यो चाहिँ कहिले प्रकाशन भयो भन्ने कुरा चाहिँ यसमा दिएकै छ, यो कुराहरूलाई हेर्नु होला। र संशोधनमा पनि अब पहिलो र दोस्रो संशोधन मात्रै छ, पहिलो संशोधन कहिले भयो, दोस्रो संशोधन कहिले भयो भनेर दुईवटा संशोधन सम्बन्धी हेर्नु होला। अर्को चाहिँ प्रमाणीकरण र प्रकाशन कुराहरू त छँदैछ होइन। ल, अब यो सबैभन्दा पहिला चाहिँ यसको चाहिँ एन चाहिँ कहिले आयो भन्ने कुरा आइसकेपछि एन नम्बर कति हो यो पनि हेर्नु पर्यो। यो चाहिँ 2033 सालको एन नम्बर 41 रहेछ, यसलाई पनि हेर्नु पर्यो। ल, यति हेरिसके पछाडि चाहिँ अब तपाईँहरूलाई परिभाषामा चाहिँ दिएको छ। मेन चाहिँ तपाईँहरूले यसमा चाहिँ अब जस्तो तपाईँहरूले गुठी सम्बन्धी क्वेसनहरू आयो भने चाहिँ जस्तै तपाईँले गुठी भनेको के हो भनेर तपाईँहरूले चाहिँ राजगुठी भनेको के हो, छुटगुठी भनेको के हो भनेर तपाईँले परिभाषा लेख्नु पर्यो भने चाहिँ यसमा व्यवस्था भयो भने जस्तो तपाईँले चाहिँ गुठी संस्थान ऐन 2033 को चाहिँ दुई गमा भएको व्यवस्था अनुसार गुठी भन्नाले भनेर यसरी यही परिभाषा लेख्नु पर्यो कि परिभाषा याद गर्नु पर्यो। यसमा चाहिँ तपाईँले चाहिँ गुठी भनेको के हो भन्ने कुरा परिभाषा दिएको छ। यो मध्ये पनि राजगुठी भनेको के हो, कस्तोलाई राजगुठी भन्ने भनेर एमसिक्यूमा पनि आइरहेको हुन्छ। जस्तै कस्तोलाई चाहिँ राजगुठी भन्ने भन्दाखेरि चाहिँ यो ऐन प्रारम्भ हुँदाको अवस्थामा गुठी संस्थानको हक दायित्व भई गुठी संस्थानले बन्दोबस्त गर्ने सञ्चालन गरिआएको गुठीलाई राजगुठी सम्झनुपर्छ भनेको छ। गुठी संस्थानले हेर्ने राजगुठी भनेको छ भने छुटगुठी भनेको के हो, कस्तोलाई छुटगुठी भन्ने भन्ने कुराहरू यसमा दिएको छ। छुटगुठी भन्नाले त आयस्थबाट गुठीको पूजा पर्व इत्यादि दानपात्र लिखित बमोजिम काम चलाई बाँकी रहेको गुठीको शेष कसर र सलामीसम्म राजगुठीमा बुझाउने गरी वा गुठी चलाउनेले नै शेष खाने गरी गुठी संस्थान ऐन पुरानो ऐन 2021 प्रारम्भ हुनु अगावै गुठी लगत गुठी दर्ता गराई दर्ता गराउनु पर्ने, यस्तो गुठीको चाहिँ जग्गाको नेपाल सरकारलाई बुझाउनु पर्ने, मालपोत बुझाउनु पर्ने नपर्ने गराई गुठीको दर्ता गुठियारले नै चलाउन सक्ने, गुठी दर्ता गुठियारले नै गुठी चलाउन सक्ने गरी छुट पाएको गुठीलाई सम्झाउनु पर्छ भनेको छ। अब अहिले चाहिँ जुन चाहिँ गुठी संस्थानको दायित्व उसमा थियो, स्वामित्वमा थियो, त्यो चाहिँ राजगुठी भनेको थियो भने यसो चाहिँ गुठियारले नै गुठी चलाउन सक्ने भनेको छ। तर मालपोततिर चाहिँ बुझाउनु नपर्ने, नेपाल सरकारमा मालपोततिर बुझाउनु नपर्ने भनेको छ यसमा चाहिँ भने अर्को चाहिँ गुठियारले नै गुठी चलाउन सक्ने भनेको छ। छुट गुठीको भयो भने निजी गुठी भन्नाले चाहिँ राजगुठी र छुटगुठी बाहेकको दुनियाँको निजी गुठी सम्झाउनुपर्छ भनेको छ। त्योभन्दा बाहेकको चाहिँ राजगुठी पनि होइन, छुटगुठी पनि होइन, त्योभन्दा बाहेकको चाहिँ निजी गुठी भनेको छ। गुठियार भनेको को हो त? अघि हामीले गुठियारले चलाउन पाउने भनेको थियौँ नि। गुठियार भनेको के हो भन्दाखेरि चाहिँ भने त छुट गुठी वा निजी गुठीका दाता वा दाताका हकवाला, जस्तै एउटा मन्दिर छ भने त्यो मन्दिरको चाहिँ अब जस्तै चाहिँ जो चाहिँ हकवाला छ, जस्तै कुलदेवताको मन्दिर छ भने त्यो चाहिँ अथवा कुनै पूजा अथवा जात्रा चलाउनको लागि बनेको गुठी छ भने हो त्यसलाई के भन्ने भयो त? उनीहरूलाई चाहिँ त्यो चलाउनेलाई चाहिँ के भन्ने भयो त? जो चाहिँ हक भएका व्यक्तिहरू छन् तिनीहरूलाई के भन्ने भयो त? गुठियार भनेर भन्नु पर्यो है त। दरबन्दीको महन्त र पुजारीसम्म सम्झनुपर्छ भनेको छ। पुजारीलाई चाहिँ के भन्ने भयो त? गुठियार भनेर भन्ने भयो। यसलाई चाहिँ तपाईँहरूले याद गर्नु होला है त। अब अर्को जग्गाको टाइप्सहरू मेन चाहिँ तपाईँहरूलाई अब कस्तो यो जग्गालाई यो भने कस्तो जग्गा हो भनेर यहाँबाट सोधिरहेको हुन्छ। गुठी रैतान नम्बरी जग्गा भने कस्तो हो भनेको छ। गुठी रैतान नम्बरी जग्गाहरू विभिन्न टाइप्स जग्गाहरू छ, यो चाहिँ तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट है, सोध्न सक्छ यो चाहिँ। अब यो भन्नाले कस्तो जग्गा हो भन्दाखेरि चाहिँ दर्तावालले संस्थानलाई मालपोत बुझाउनु पर्ने जग्गा भनेको छ क्या। जस्तै चाहिँ भन्नाले चाहिँ दर्तावाला जुन जग्गाको दर्तावाला हुन्छन्, गुठीको जग्गा दर्तावाला हुन्छ, त्यसले चाहिँ संस्थानलाई चाहिँ मालपोत बुझाउनु पर्ने जग्गालाई चाहिँ गुठी रैतान नम्बरी जग्गा भनेर भन्छ भने अर्को गुठी नम्बरी जग्गा भनेको चाहिँ संस्थानले जग्गाको हैसियतले नेपाल संस्थानले चाहिँ अघि चाहिँ हामी गुठियारले भन्थ्यौँ भने यसमा चाहिँ संस्थानले नेपाल सरकारलाई मालपोत बुझाउनु पर्ने जग्गा भन्छ कि। अघि हामीले के भन्थ्यौँ भने त्यसमा चाहिँ दर्तावालाले संस्थानलाई बुझाउँथ्यो यसमा रैतान नम्बरी जग्गामा भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि संस्थानले चाहिँ नेपाल सरकारलाई मालपोत बुझाउनु पर्ने हुन्छ। यस्तो जग्गालाई चाहिँ गुठी नम्बरी जग्गा भनेर भन्छ। अर्को फेरि गुठी तैनाथी जग्गा भन्छ। तैनाथी जग्गा भने कस्तो जग्गा हो त भन्दाखेरि चाहिँ हेर्नु त कसैको नाममा दर्ता नभएको गुठी संस्थानको सम्पूर्ण अधिकार रहेको जग्गालाई सम्झाउनुपर्छ भनेको छ। कसैको नाममा पनि दर्ता भएको छैन तर त्यसमा सम्पूर्ण अधिकार कस्तो छ भन्दाखेरि चाहिँ गुठी संस्थानको छ भने त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ गुठी तैनाथी जग्गा भनिन्छ। यो चाहिँ टर्मिनोलोजी याद गर्नु होला है, पछाडि यसको चाहिँ विभिन्न कार्यविधिहरू आउँछन्। तैनाथीको चाहिँ कार्यविधि कसरी गर्ने, दर्ता कसरी गर्ने अथवा प्रक्रिया के हुन्छ भन्ने कुराहरू आउँछ, त्यसलाई चाहिँ याद गर्नु होला है त। भनेको चाहिँ यो चाहिँ नेपाल सरकारले बुझाउने होइन कि सम्पूर्ण अधिकार नै गुठी संस्थानको हुन्छ भने यसलाई के भन्छ हामीले तैनाथी जग्गा भनेर भन्छौँ। अर्को गुठी अधीनस्थ जग्गा भन्छ हेर्नुहोस् है त। यो भनेको कस्तो भन्दा दर्तावालाले संस्थालाई चाहिँ जिन्सी बुझाइआएको सम्झाउनुपर्छ, जग्गा सम्झाउनुपर्छ भनेको छ। जस्तै यो चाहिँ जिन्सी भनेको चाहिँ विभिन्न सामान अथवा चाहिँ उपजहरू चाहिँ बुझाउने जग्गा भन्छ कि दर्तावालाले चाहिँ संस्थानलाई लगेर बुझाउनु पर्छ। जस्तो तपाईँले चाहिँ कुनै एउटा जात्रा चलाउनको लागि रहेछ भने चाहिँ के हुन्छ, त्यहाँबाट चाहिँ जिन्सीहरू आउँछ, हो त्यसलाई चाहिँ लगेर बुझाउनु पर्ने छ भने यसलाई गुठी अधीनस्थ जग्गा भनेर भन्छ है त। कसले केलाई के बुझाउने भन्ने कुरा याद गर्नु होला। गुठी जिम्मेदारी भनेको त अब अघि हामीले गुठियार भन्थ्यौँ, गुठी जिम्मेदारी भन्नाले के हो भन्दाखेरि चाहिँ गुठी जिम्मेदारीमा मौजामा गुठीको हक बुझाइ गुठीमा मालपोत दाखिल हुने जिम्मेदारलाई सम्झिनुपर्छ भनेको छ। ल हेर्नु त, गुठी जिम्मेदारी मौजामा गुठीको हक भई गुठीको चाहिँ हक भएर लगेर मालपोत दाखिला हुने जिम्मेदारलाई सम्झिनुपर्छ भनेको छ। यसरी चाहिँ यो चाहिँ विभिन्न टर्महरू, विभिन्न चाहिँ गुठीको टाइप्सहरू छ, यसलाई चाहिँ जग्गाको टाइप्सहरू छ, यसलाई चाहिँ एकचोटि सर याद गर्नु होला। तपाईँहरूले राइट सर्ट नोट्स भनेर अथवा विभिन्न गुठीको जग्गाका प्रकारहरू लेख्नुहोस् भन्ने तरिकाले क्वेसनहरू चाहिँ आउन सक्छ है त। ल अब अर्को भनेको चाहिँ यसमा म अब थरली सबैमा गएन, तपाईँहरूले सर एकचोटि हेर्न चाहिँ हेर्नु होला, यसैबाट भिडियो बिस्तारै पज गर्दै हेर्दा पनि हुन्छ। अब अर्को तपाईँलाई 9मा चाहिँ समिति गठन भनेर दिएको छ। यसमा चाहिँ अब सञ्चालक समिति टाइपको चाहिँ एउटा समिति हुन्छ, एउटा सञ्चालक समिति भनेर हुन्छ। यो समितिमा को को हुन्छ, यसको अध्यक्ष को हुन्छ, सदस्यहरू को को हुन्छन् भनेर तपाईँहरूलाई एमसिक्यूमा आउन सक्छ। अब यसको चाहिँ ल हेर्नु त, समिति सबैभन्दा पहिला चाहिँ एउटा सञ्चालक समिति भनेर त्यो चाहिँ गुठी संस्थान चलाउनको लागि समिति हुन्छ, जसमा चाहिँ नेपाल सरकारले तोकेको व्यक्ति चाहिँ अध्यक्ष हुन्छ। र अर्को भनेको चाहिँ ल हेर्नु त, गृह मन्त्रालयको चाहिँ राप प्रथम भनेको सहसचिव एकजना प्रतिनिधि सदस्य, राप प्रथम भनेको सहसचिव होइन। न्याय अथवा चाहिँ कानुन न्यायको चाहिँ एकजना प्रतिनिधि सदस्य हुने भयो। शिक्षा संस्कृतिको चाहिँ सदस्य सहसचिव र मालपोत विभागको महानिर्देशक पनि सदस्य। अर्को भनेको चाहिँ धार्मिक सामाजिक क्षेत्रबाट मनोनीत गरेको चाहिँ गुठी सम्बन्धी कार्य अनुभव भएको 3 जना भनेको छ है। जम्मा कतिजना भनेर यहाँबाट आउँछ नि हो, 3 जना सदस्य।
र अनि अर्को चाहिँ प्रशासक भनेर एकजना हुन्छ, प्रशासक सदस्य सचिव रहने गरी चाहिँ एउटा सञ्चालक समिति रहन्छ भनेर भन्नु पर्यो। कतिजना भनेर तपाईँहरूले चाहिँ लगायो जस्तै यसमा 5जना, 5 3 8जना र एकजना गरेर 9जनाको चाहिँ के हुने रहेछ त सदस्य के हुन्छ, सञ्चालक समिति हुने रहेछ। अब यसमा जुन हामीले मनोनित भएका सदस्य 3जना भनेको थियौँ नि, यो चाहिँ जुन यो 3जना व्यक्ति भनेको छौँ नि, उनीहरूको कार्यविधि के हुन्छ, पदावधि कति हुने भन्दाखेरि चाहिँ कार्य अवधि अथवा पदावधि भनेको चाहिँ 3 वर्षको हुनेछ भनेको छ। यसरी चाहिँ मनोनितको चाहिँ 3जनाको चाहिँ पद 3जना 3 वर्ष भनेर सम्झिए पनि भइहाल्यो। यसरी चाहिँ एउटा समिति रहने भनेको छ। तपाईँले समितिको काम कर्तव्य के हुन्छ भनेर चाहिँ सर आफैले हेर्नु होला, जस समितिलाई चाहिँ अलिकति याद गर्नु होला। ल, यसो समितिको बारेमा यसरी दिएको छ है त। प्रशासक भनेको के हो भनेर दिएको छ। अब संस्थाको तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट भनेको चाहिँ संस्थानको चाहिँ काम कर्तव्य र अधिकार के हो त, गुठी संस्थानको चाहिँ काम कर्तव्य र अधिकार के के हुन्छ भनेर तपाईँहरूलाई रिटर्नमा एमसिक्यूमा दुवै पनि कुन चाहिँ पर्छ कुन चाहिँ पर्दैन भनेर एमसिक्यूमा रिटर्नमा पनि यसको चाहिँ काम कर्तव्यहरू के के हुनसक्छ भनेर आउनसक्छ। जस्तो तपाईँहरूलाई दफा वाइज नै दिएको छ, एकचोटि सर तपाईँले हेर्नु होला। गुठीको चाहिँ बन्दोबस्त गर्ने सञ्चालन गर्ने भनेको छ। अब अर्को भनेको चाहिँ संस्थानको काम कर्तव्य र अधिकार भनेर यहाँ दिएको छ, यसो तपाईँले यसरी सिरियलले दिएको छ। यसैलाई तपाईँहरूलाई मैले सर तपाईँलाई बिस्तारै यसैमा गरिदिएँ, तपाईँहरूले चाहिँ केही पनि छैन सर एकचोटि हेरेर यही कुराहरू चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ है त। ल, कुनै टर्मोलोजी बुझिएन भने भन्नु होला, म त्यसमा चाहिँ पछि डिटेलमा जाउँला। ल, यो चाहिँ काम कर्तव्यहरू के के हुन सक्ने भनेर दिएको छ। यसैलाई तपाईँहरूले इक्जाममा आयो भने 10 मार्क्समा पनि आउन सक्छ, यो कुराहरूलाई चाहिँ याद गर्नु होला है त। अर्को संस्थानले गर्न नहुने कामहरू के के हो त, त्यो त काम गर्न हुने कामहरू के के भयो, काम गर्न नहुने कामहरू के के हो भनेको छ भने जस्तै तल दिएको मध्ये कुन काम गर्न हुँदैन भनेर एमसिक्यूमा आउन सक्छ कि। गुठीको जग्गामा नेपाल सरकारको स्वीकृति बेगर गुठीको स्वामित्व छाडिदिने काम गर्न पाइएन। अर्को चाहिँ गुठी एलानी जग्गामा चाहिँ सरकारको निजी के नीति विरुद्ध चाहिँ नम्बरीमा दर्ता गर्ने काम चाहिँ गर्न पाइएन भनेको छ। अर्को चाहिँ संस्थानलाई हानि नोक्सान हुने काम चाहिँ गर्न पाइएन भनेको छ। के के काम गर्न नपाउने भनेर दिएको छ। यसलाई चाहिँ तपाईँहरूले के के काम हो र के के काम गर्न नपाउने भनेर हेर्नु होला है त। अब अघि मैले भन्थेँ नि तपाईँहरूले कस्तो कस्तो जग्गाहरू चाहिँ जग्गाहरू भने कस्तो कस्तो जग्गाहरूको टाइप्सहरू भन्थ्यौँ हामीले गुठीको जग्गाहरूको। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ राजगुठीको जग्गाहरू चाहिँ कसरी बन्दोबस्त गर्ने, गुठी तैनाथी जग्गाको बन्दोबस्त कसरी गर्ने भनेर यसमा दिएको छ। सर एकचोटि हेर्नु होला मात्रै। राजगुठी भनेर चाहिँ यो परिच्छेद 5 मा दिएको छ भने अर्को चाहिँ अब अधीनस्थ जग्गाको बन्दोबस्त भनेको छ। अहिले कस्तो जग्गालाई गुठी अधीनस्थ भनेका थियौँ, त्यसलाई कसरी बन्दोबस्त गर्ने भनेर यसमा दिएको छ। एकचोटि सर तपाईँले हेर्नु होला, पज गरेर हेर्दा पनि हुन्छ। अब अर्को मोहीको व्यवस्था भनेको छ। मोही यानि हक लाग्ने भनेको छ। जस्तै गुठीको जग्गामा चाहिँ कसैले त्यसलाई चाहिँ जस्तै चाहिँ कसै जोता किसानको प्रचलित कानुन बमोजिम चाहिँ मोही यानि हक लाग्ने छ भनेको छ। मोही यानि हक चाहिँ कसैले त्यस जग्गा गुठीको जग्गामा भोगचलन गरेको छ भने चाहिँ त्यसमा चाहिँ कसरी के हुन्छ त, मोही भनेर व्यवस्था मोही भनेर उसलाई चाहिँ परिभाषित गरिएको छ भने चाहिँ के हुन्छ, उसको मोही यानि हक लाग्ने भनेको छ। त्यही कुरा भनेको छ भने अब लाग्ने कुत अथवा तिरो कति लाग्ने त त्यसको तिरो भन्ने कुराहरू यसमा दिएको छ। मैले चाहिँ यसमा डिटेलली भन्दा पनि यसरी चाहिँ तपाईँहरूलाई कुन कुन इम्पोर्टेन्ट छ भन्ने तरिकाले मात्रै गएँ है त। अब यसमा अर्को चाहिँ खान्जी भनेको के हो, खान्जीको चाहिँ के गर्न पाउँछ या पाउँदैन भन्ने कुराहरू दिएको छ। अब यसो मालपोत असुली गर्ने व्यवस्था भनेर मालपोत अघि हामीले कुन कुनको लाग्ने भनेको थियो नि, हो त्यो चाहिँ मालपोतको कुराहरू चाहिँ यसमा दिएको छ है त। ल, विविध भनेर यति कुराहरू छ। विशेष तपाईँले जग्गाको टाइप्सहरू चाहिँ हाम्रो चाहिँ अब जग्गा प्रशासन भएर जग्गाको टाइप्सहरू चाहिँ हेर्नु होला। र अर्को चाहिँ गुठीको जग्गा नापजाँच सम्बन्धी व्यवस्था केमा गरेको छ भन्यो भने चाहिँ नापजाँच कसरी गर्ने गुठीको जग्गा भनेर यसमा व्यवस्था गरेको छ। गुठीको नापजाँच गर्दा सम्बन्धित अधिकारीले आगामी सूचना सो कुराको सूचना संस्थानको कार्यालयमा दिनुपर्नेछ भनेको छ। जस्तो तपाईँले चाहिँ गएर सिधै गुठीको जग्गा नाप नक्सा गर्न पाइएन, गुठी संस्थानलाई जानकारी गराएर मात्रै के गर्नु पर्यो त, यसो चाहिँ के गर्नु पर्यो त, नाप नक्सा गर्नुपर्छ भनेको छ। र यसको चाहिँ नदिएमा त्यस्तो अधिकारीलाई चाहिँ के हुन्छ, सेवा शर्त प्रचलित कानुन बमोजिम चाहिँ विभागीय कारवाही गरिनेछ भनेर भनेको छ। यो नापजाँच सम्बन्धी व्यवस्था पनि यसमा गरेको छ है त। अर्को कित्ता काट गर्ने भनेको चाहिँ यो पनि हाम्रो जग्गासँग जोडिएर आयो। जस्तै गुठीको जग्गा कित्ता काट गर्नुपर्दा कित्ता काट्ने कार्य रजिस्ट्रेसन गर्ने कार्यालयले गर्नेछ भनेको, जस्तै कित्ता काट गर्ने कार्य चाहिँ रजिस्ट्रेसन गर्ने कार्यालयले गर्नेछ भन्छ। मालपोत कार्यालयले आदेश दिएपछि चाहिँ गुठी संस्थानको सहमति लिएर यसरी के गर्ने भयो त, कित्ता काट गर्न सकिनेछ भनेको छ। अर्को चाहिँ गुठी जग्गा दर्ता गराउनु पर्ने भनेको छ। गुठी जग्गामा चाहिँ दर्ता गराउनु पर्ने भनेको छ। यो ऐन प्रारम्भ हुनुभन्दा अगाडि चाहिँ गुठी संस्थान जानी जानी रेकर्डमा दर्ता गराएको भए चाहिँ के हुन्छ, त्यो मितिले 6 महिनाभित्र पुनः गुठी जग्गामा चाहिँ दर्ता गराउनु पर्ने छ भनेको छ। यो प्रकाशन हुने बखतको कुराहरू भयो है त। अर्को चाहिँ विवरण मालपोत नबुझाउनेले सजाय भनेको छ। यसरी बुझाएन भने कति सजाय गर्ने, कसले सजाय गर्ने भनेको छ। यस्तो व्यक्तिलाई 25 रुपियाँसम्म जरिवाना, कसरी 2500 रुपियाँसम्म जरिवाना गर्ने भनेको छ।
यो चाहिँ जुन अब दफा 21, 22, 23 भनेको सरी 21, 23 र 24 बमोजिम चाहिँ नबुझाउनेको लागि, मालपोत नबुझाउनेको लागि चाहिँ 2500 रुपियाँसम्म जरिवाना एमसिक्यूमा आउन सक्छ, कहिले कहिले यो पनि याद गर्नु होला। अर्को चाहिँ गुठी जग्गा रहीकर्म दर्ता गराउनेलाई सजाय भनेको छ। रहीकर्म कसैले दर्ता गराइदियो भने चाहिँ यसको सजाय के हुन्छ भन्ने कुरा यसमा दिएको छ भने जस्तैले हो भने त जानी जानी दर्ता गराएको छ भने दफा 50 बमोजिम गुठी जग्गा दर्ता गराउने व्यक्तिलाई रहीकर्म दर्ता गराएको भए प्रचलित दरभावले हुन आउने मोल बराबरसम्मको जरिवाना हुनेछ भनेको छ भने यसै दर्ता भएको जग्गा गुठीमा पुनः दर्ता फेरि गुठीमा नै फिर्ता आउँछ र यति चाहिँ घर पसल बनाएको रहेछ भने चाहिँ जग्गाको चाहिँ भूबहाल लाग्नेछ, पछि भाडामा दिने भनेको छ, यसमा भूबहाल लाग्नेछ भनेर यसरी दिएको छ है त। गरगहनामा जस्तै गुठीको चाहिँ गरगहनाहरू छ भने त्यसलाई हिनामिना गरेमा के गर्ने भनेको छ। त्यसले के गर्ने भनेको सबै के गरगहना कसैले हिनामिना गर्यो भने चाहिँ निजबाट बिगो असुली गरी निजलाई बिगो बमोजिम जरिवाना गरिनेछ भनेको छ। बिगो भनेको त्यो गरगहनाको चाहिँ रकम बराबरको होइन। अर्को चाहिँ धर्मलोप गर्नेलाई सजाय भनेको छ। गुठी चाहिँ कुनै एउटा चाहिँ पर्वको लागि जात्राको लागि रहेछ भने त्यस्तो चाहिँ कसैले चाहिँ धर्म लोभ गर्यो, जस्तै यसमा चाहिँ गुठीको चाहिँ लिखत हुन्छ होला, शिलापत्र हुन्छ, दान पात्रहरू हुन्छ, यसरी चाहिँ बमोजिम नगरिकन चाहिँ यसरी धर्मलोभ गर्यो भने चाहिँ 500 रुपियाँसम्म जरिवाना गर्ने भनेको छ। तपाईँहरूले एमसिक्यूमा आउन सक्छ, यसलाई चाहिँ एकचोटि सर याद गर्नु होला है त। यो चाहिँ सजायको कुरामा थियो, हामी चाहिँ धर्मलोभ गर्नेलाई सजाय के के हुनसक्छ भनेर दिएको थियो। ल, अर्को भनेको चाहिँ अब अन्य सजाय भनेर दिएको छ। अब 54 देखि 57 सम्म चाहिँ यदि कसैले चाहिँ यो अगाडिको चाहिँ गर्यो भने योभन्दा बाहेकको चाहिँ अन्य केही काम गर्यो भने चाहिँ कुनै काम गर्यो भने निजलाई चाहिँ 1000 रुपियाँसम्म जरिवाना गर्न सक्ने भनेर दिएको छ भने अब सजाय गर्ने अधिकारी कसले गर्ने भन्दाखेरि चाहिँ सबै सजाय गर्ने अधिकार चाहिँ कसलाई हुन्छ भन्दा प्रशासकलाई हुन्छ भनेर दिएको छ। प्रशासक भनेको के हो भनेर पछि विनियमले कार्य विनियमले पनि आइ नै हाल्छ। प्रशासकलाई चाहिँ के हुन्छ त यो चाहिँ दफा गर्ने चाहिँ यो चाहिँ दफा अनुसार चाहिँ कारवाही गर्ने चाहिँ अधिकारी को हो भन्यो भने चाहिँ प्रशासक भनेर भन्नु पर्यो है त। ल, अर्को विनियम बनाउने अधिकार दिएको छ, यही अनुसार विनियम बनेको छ। विनियम बनाउने अधिकार चाहिँ यसले चाहिँ नेपाल सरकारबाट स्वीकृति प्राप्त गरी विनियम बनाउन सक्नेछ भनेर दिएको छ। यो दफा 65 अनुसार चाहिँ विनियम तयार भएको छ है त। ल, यति चाहिँ हामीले सरस्वती भने मैले तपाईँहरूलाई बिस्तारै पज गरी हेर्नु होला के के छ त हाम्रो गुठी संस्थान ऐनमा भनेर पढ्न चाहिँ तपाईँले एकचोटि सर हेर्नु होला। जुन हाइलाइट गरेका यो विषयहरू छ यसलाई चाहिँ तपाईँहरूले अलिक विशेष ध्यान दिएर चाहिँ हेर्नु होला। यो चाहिँ हामी गुठी संस्थान ऐन 2031 मा भएका के के व्यवस्थाहरू छ भनेर सर एकचोटि हामीले हेरौँ है त। अब अर्को चाहिँ कार्य विनियमावली बनाउने अधिकार दिएको थियो, त कार्य विनियमावली बनाएको छ। त्यो कार्य विनियमावलीमा चाहिँ के के कुराहरू छ भनेर जस्तै कार्य विनियमावली चाहिँ 2049 भनेर बनाएको छ, 49/12/22 मा प्रकाशन भएको छ। यो चाहिँ पहिलो संशोधन दोस्रो संशोधन पनि छ, कहिले कहिले भयो भनेर एकचोटि यसलाई सरै हेर्नु होला। गुठी संस्थान ऐनको दफा 65 ले दिएको अधिकार अघि भर्खर हामीले भन्थ्यौँ नि, एउटा कार्य विनियमावली चाहिँ कार्यव्यवस्था विनियमावली भनेर बनेको छ। यसमा अब चाहिँ फेरि गुठी रकमी भनेको चाहिँ कस्तो जग्गा हो परिभाषामा नै हेर्नुपर्छ है त। ऐन भनेको गुठी ऐन भइहाल्यो, गुठी रकमी भनेको कस्तो जग्गा हो भन्ने कुरा दिएको छ, गुठी रकम भनेको के हो भन्ने कुरा दिएको छ, कार्यालय प्रमुख भनेको के अरे कार्यकारी प्रमुख भन्नाले कसलाई बुझाउने भन्ने कुरा अघि हामीले जुन हामीले प्रशासक भन्थ्यौँ नि, अब प्रशासकलाई चाहिँ कार्यकारी प्रमुखको रूपमा दिएको छ हो, र के अरे सरी कार्यकारिणी अध्यक्ष भन्यो भने चाहिँ प्रशासकलाई दिएको छ, कार्यकारी प्रमुख भन्नाले चाहिँ अध्यक्षलाई सम्झाउनुपर्छ, अघि हामीले सञ्चालक समिति भन्थ्यौँ नि, हो त्यसरी चाहिँ यसमा परिभाषित गरेको छ। यसलाई एकचोटि हेर्नु होला। निजी गुठीको बारेमा त अघि पनि आइसक्यो। सामाजिक निजी गुठी भनेको छ, यसलाई चाहिँ सामाजिक निजी गुठीको चाहिँ अघि आएको थिएन। यसलाई चाहिँ निजी गुठीमा पनि व्यक्तिगत निजी गुठी र सामाजिक निजी गुठी भनेर दुईटा कुरा दिएको छ, यसलाई पनि एकचोटि परिभाषा हेर्नु होला है त। समितिको बैठक जस्तै अघि हामीले सञ्चालक समिति त भन्यौँ हो, सञ्चालक समितिको बैठक चाहिँ कसरी बस्ने भन्दाखेरि साधारणतया अध्यक्षको आवश्यकता अनुसार बस्ने, महिनामा एकपटक बस्ने छ भनेको छ, बस्नुभन्दा 3 दिन अगाडि सबैलाई के हुन्छ जानकारी दिनुपर्छ भनेको छ भने अब यसमा चाहिँ जस्तै समितिको बैठकमा चाहिँ गणपूरक सङ्ख्या कति हुनुपर्ने भन्दाखेरि चाहिँ सम्पूर्ण सदस्य सङ्ख्याको 50% भयो भने चाहिँ मिटिङले गरेको निर्णय चाहिँ भ्यालिड हुने भयो, गणपूरक सङ्ख्या मानिने भयो भनेको छ, 50% पनि उपस्थित भयो भने मान्ने छ भनेर दिएको छ है त। अब यदि कुनै चाहिँ अब आवश्यक पऱ्यो भने चाहिँ उपसमिति, त्यो समितिले सञ्चालक समितिले सकेन भने चाहिँ उपसमिति गठन गर्न सक्नेछ भनेर पनि दिएको छ। बैठक भत्ताको कुराहरू छ यसमा तोके बमोजिम चाहिँ पाउनेछ भनेर भनेको छ भने अर्को चाहिँ गुठी कार्यालयको काम कर्तव्य र अधिकार, अघि हामीले संस्थानको भनेका थियौँ, अब संस्थान अन्तर्गत रहेको अघि हामीले कति कार्यालयहरू हुन्छ भनेर हामीले वेबसाइटमा हेरेका थियौँ नि, हो ती कार्यालयहरूको चाहिँ काम कर्तव्य र अधिकार के के हुनसक्छ त? भोलि तपाईँहरू चाहिँ गुठी कार्यालयमा गएर काम गरिरहँदाखेरि चाहिँ उनीहरूले गर्न पाउने काम कर्तव्य र अधिकारहरू के के हुन् भनेर पनि यसलाई सर एकचोटि तपाईँहरूले हेर्नु होला है त। जनरल कुराहरू छ, संरक्षण गर्ने, रकम असुली गर्ने, यिनीहरू जनरल कुराहरू छ।
तर तपाईँहरूले एकचोटि पढ्यो भने बुझिहाल्नुहुन्छ, बुझ्नु भएन भने चाहिँ पछाडि एकचोटि कमेन्ट गर्नु होला है त। ल, गुठी रकमीको चाहिँ काम कर्तव्य भनेर दिएको छ, गुठी रकमी कुराहरू। अर्को चाहिँ गुठी जग्गा दर्ता गर्ने भनेर एउटा दिएको छ। ऐनको परिधिमा रही चाहिँ गुठी दर्ता देखाए बमोजिम गर्नुपर्नेछ भनेर तपाईँले दर्ताको प्रक्रिया सोध्यो भने चाहिँ गुठी जग्गा दर्ता कसरी गर्ने भन्यो भने चाहिँ हेर्नु त, गुठी रैतानी नम्बरी जग्गा धनीको नाउँमा सम्बन्धित गुठीको नाम समेत जनाई दर्ता गरिनेछ भनेर दिएको छ। अर्को चाहिँ मालपोत बुझाउनु पर्ने जग्गाहरू चाहिँ गुठीको नाम समेत जनाई चाहिँ के भन्छ गुठी नम्बरी जग्गा दर्ता गरिने भनेको छ। अघि हामीले जुन गुठी रैतानी नम्बरी तैनाथी भन्थ्यौँ नि, तैनाथी छ भने के हुन्छ सम्बन्धित गुठीको नाउँमा समेत जनाई दर्ता गर्ने भनेको छ हो। साबीको गुठीको नाम खुलाइ जुन गुठीको नाममा हो त्यसलाई के भन्छ सोही किसिमको गुठी भनेर जनाउनु पर्नेछ भनेको छ। यी जनरल कुराहरू अघि हामीले भनेको कुराहरू छ भने अर्को चाहिँ अब प्रचलित नेपाल कानुन बमोजिम गुठीको जग्गा अधिग्रहण भएकोमा सो जग्गाको सट्टामा दिनुपर्छ है। शोध भर्न पाएको जुन गुठीको अधिग्रहण भएको हो त्यही गुठीको किसिम जग्गा काम हुने गरी के भन्छ दर्ता गर्नुपर्नेछ भनेको छ। जस्तै गुठी भएको ठाउँमा अधिग्रहण भयो र फेरि दर्ता गर्नु पर्यो भने चाहिँ कसरी गर्ने भन्ने कुरा दिएको छ भने अर्को नदी कटानको केसमा के गर्ने भनेको छ। यसलाई पनि अब यसरी चाहिँ के हुन्छ नदी काट भएर गुठीको जग्गा गयो भने पनि के गर्ने त, कसरी चाहिँ यसलाई के गर्दा फेरि गुठी तैनाथी कसरी चाहिँ दर्ता गर्ने भन्ने कुरा दिएको छ। एकचोटि यसलाई पनि हेर्नु होला, विभिन्न कन्डिसन दिएको छ, यसलाई चाहिँ एकचोटि हेर्नु होला है त। ल, अब यसमा तपाईँले सर एकचोटि चाहिँ मोहीको हक कसरी समाप्त गर्ने भनेर दिएको छ, कार्यविधिहरू दिएको छ। अर्को चाहिँ गुठी रैतानी नम्बर दर्ता गरिदिने भनेको छ। गुठी रैतानी जग्गा कसरी चाहिँ दर्ता गरिदिने भन्दाखेरि चाहिँ गुठी नम्बरी जग्गा वा गुठी तैनाथी जग्गामा चाहिँ मोही अनि हक समाप्त भएको बेलामा यो समाप्त भयो भने चाहिँ के गर्ने भनेको छ भन्दाखेरि चाहिँ लगतकट्टा भई गुठी नदी काट गुठी जग्गा वा नदी काट वा अन्य कुनै बेहोराले चाहिँ उकास हुन आएको जग्गा चाहिँ के गर्छ यसरी दर्ता गर्ने भनेर दिएको छ। परिणत गरी दर्ता गर्न सकिनेछ भनेको छ भने गुठी अधीनस्थ जग्गा चाहिँ कसरी नम्बरीमा परिणत गर्ने भन्ने प्रक्रिया पनि यसमा दिएको छ। यो प्रक्रियालाई एकचोटि हेर्नु होला, के के कुराहरू चाहिँ गर्न सक्नेछ भनेर भनेको छ भने अर्को चाहिँ यसलाई चाहिँ अब गुठी अधीनस्थ जग्गालाई चाहिँ नम्बरीमा परिणत गर्दा कार्यविधि के के कुराहरू फलो गर्ने त, अब यो चाहिँ यसको चाहिँ कार्य कसरी गर्ने, काम कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसको कार्यविधि दिएको छ। यसलाई पनि तपाईँहरूले सर एकचोटि चाहिँ हेर्नु होला है त, कसरी गर्न सक्ने भनेर तपाईँले रिटर्नमा आउन सक्छ, एकचोटि हेर्नु होला। अब दर्ता गर्न नहुने कस्तो अवस्थामा चाहिँ दर्ता गर्न नहुने त अब भन्ने कुरा यसमा दिएको छ। कुनै व्यक्तिको नाममा दर्ता गर्न पाइएन भनेको छ। एउटा चाहिँ गुठीको जग्गा दर्ता नहुने जग्गाहरू चाहिँ कुनै व्यक्तिको नाममा दर्ता गर्न पाइएन भनेको छ। त्यो दर्ताहरू चाहिँ अब पछि फेरि फिर्ता गर्नुपर्छ भन्ने कुराहरू गरेको छ। कस्तो अवस्थामा चाहिँ बदर गर्ने दर्ता चाहिँ भन्ने कुराहरू यसमा दिएको छ। अरू केही पनि छैन है त। ल, घर जग्गा बनाउन स्वीकृति दिने भनेको छ। अब यसमा चाहिँ तपाईँहरू सर एकचोटि हेर्नु होला, क्षतिपूर्ति सम्बन्धी व्यवस्था गरेको छ भने अर्को भनेको चाहिँ अब यसमा चाहिँ 27 को 6 मा के भन्छ, गुठी अधीनस्थ जग्गा प्राप्त गरेको व्यक्तिको मुआब्जा वा क्षतिपूर्तिको भाग दुई भाग संस्थानले र एक भाग सम्बन्धित मैले पाउनेछ भनेको चाहिँ कुनै गुठीको जग्गा चाहिँ गुठी अधीनस्थ जग्गा थियो, यसमा के भयो भन्दाखेरि चाहिँ अब चाहिँ मुआब्जा दिनुपर्ने अवस्था आयो अधिग्रहण गरेर भने चाहिँ दुई भाग चाहिँ संस्थानलाई दिने, एक भाग चाहिँ सम्बन्धित महिला दिने भनेर भनेको छ। यो पनि कहिले कहिले आउन सक्छ एमसिक्यूमा, त्यही भएर मैले यसमा राखेँ। अर्को बहाल र भूबहाल सम्बन्धी कार्यविधि भनेको छ। कसरी चाहिँ जस्तै कुनै गुठीको जग्गाहरू जस्तै अब यहाँ गुठीको जग्गाहरूलाई चाहिँ भाडामा दिनु पर्यो भने कसरी चाहिँ भूबहाल लिने त अथवा चाहिँ घर भाडा कसरी लिने त भन्ने कुरा चाहिँ यसमा दिएको छ। के के शर्तहरू हुने भनेको चाहिँ जस्तै एकपल्टमा 5 वर्षको लागि सम्म मात्रै दिन सक्नेछ भनेको छ। बढी अवधि दिनको लागि चाहिँ समितिले सञ्चालक समितिले निर्णय गर्नुपर्नेछ 5 वर्षभन्दा बढीको लागि भनेको छ। 5 वर्षसम्म छ भने चाहिँ कबुलियत गराएर दिन सक्ने भयो हो। त्योभन्दा बढीको लागि छ भने चाहिँ समितिमा लगेर निर्णय गराउनु पर्ने भनेको छ। यसलाई चाहिँ कार्यालयले गर्न सक्ने भएन, समितिमा लैजानु पर्ने भनेको छ है त। त्यही कुराहरू छ, अरू केही पनि छैन। पछाडि पनि आउँछ यो चाहिँ कसरी कति उठाउने भनेर छुट्टै विनियम पनि छ है, फेरि कार्यविधि छ अर्को। छुटगुठीको कुराहरू गरी यसमा चाहिँ मोहिबीको कार्य सम्बन्धमा भनेको छ। गुठियार, महन्त, पुजारी, रकमी र खान्जेको नियुक्ति कसले गर्ने भनेको छ भन्दाखेरि चाहिँ यो नियुक्ति चाहिँ कार्यालय प्रमुखले गर्नेछ भनेको छ। कसले गर्ने भन्ने कुरा चाहिँ कार्यालय प्रमुखले गर्ने भनेर दिएको छ है त। यो पनि अधिकारको कुरा दिएको भएर मात्रै मैले गरेँ। अब तपाईँले यसले गरेको चाहिँ कुनै निर्णयहरू चाहिँ चित्त बुझेन भने के गर्ने त? सजाय सम्बन्धी चाहिँ चित्त बुझेन, अघि हामीले कति कति सजाय गर्ने भनेर एनमा भनेको छौँ नि, हो त सजायमा चित्त बुझेन भने चाहिँ त्यसको चाहिँ समिति समक्ष पुनरावेदन गर्न सक्नेछ भनेको छ। समितिले नै के गर्न सक्छ त? जस्तै अघि हामीले सञ्चालक समिति 9 सदस्य भन्थ्यौँ नि, हो त्यो समितिमा चाहिँ निवेदन दिन सक्ने भयो, निवेदनले चाहिँ समितिको निर्णय अनुसार के गर्ने भयो त हुनेछ भनेको छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ कार्यव्यवस्था विनियमावली भनेर दिएको छ। यसलाई चाहिँ एकचोटि सर तपाईँले हेर्नु होला।
सबैले एकचोटि सर हेर्नु होला र मुख्य मुख्य गरेर चाहिँ तपाईँहरूले मैले त्यही वेबसाइटबाट डाउनलोड गरेको छ, हाइलाइट गरेको कुराहरूलाई चाहिँ अलिकति फोकस गरी हेर्नु होला है त। त्यहाँबाट फाइल डाउनलोड गर्नु होला अनि त्यस पछाडि हेर्नु होला है त। अर्को चाहिँ गुठी संस्थानका के अरे कर्मचारी विनियम 2081 भनेर दिएको छ। यो पुरानो विनियम पनि थियो, त्यसलाई चाहिँ पछि चाहिँ खारेज गरिदिएको रहेछ 81ले, त्यही भएर तपाईँहरूले 81 नै हेर्नुपर्ने हुन्छ। अब कर्मचारी विनियम भनेको छ, तपाईँहरूले यसमा चाहिँ म धेरै यसमा चाहिँ जानुपर्ने छैन, धेरै भए तापनि त कहिले प्रकाशन भयो भन्ने कुराहरू त छँदैछ, यो कुराहरू त तपाईँहरूले एजिटी धेरै कुराहरू छँदैछ, कसले दिएको अधिकार प्रयोग गरी बनेको भन्ने कुराहरू छँदैछ। अब यो चाहिँ तपाईँले निजामती सेवा ऐन र नियमावली जुन तपाईँले हेर्नु भएको छ, त्यो हेर्नु भएको छ भने त्यहीसँग रिलेटेड धेरै कुराहरू छ, जस्तो नयाँ कुराहरू छैन। त्यही भएर तपाईँले एकचोटि निसेनी पढिसकेको साथीहरूले चाहिँ जस्तै हाम्रो कुन सेवामा पर्छ भन्ने कुराहरू छँदैछ, निसेनी पढिसकेको साथीहरूलाई चाहिँ यो चाहिँ सर एकचोटि हेर्नुभयो भने त्यही नै छ। जस्तै यसमा चाहिँ अब त्यसमा चाहिँ हामीले श्रेणीमा पढेका थियौँ भने यसमा चाहिँ अब यसरी चाहिँ कसरी अधिकृत स्तर र सहायक स्तर भनेर यसरी राखेको छ। अब यो चाहिँ तपाईँहरूले एकचोटि सर हेर्नुभयो भने बुझि नै हाल्नुहुन्छ, त्यस्तो धेरै कुराहरू चाहिँ छैन है त। तपाईँहरूले पढिसकेको निसेनी पढेको साथीहरूलाई चाहिँ त्यहीमा दिएको छ। पदपूर्ति कसरी गर्ने भन्ने कुराहरू एकचोटि हेर्नु होला। म त जस्ट तपाईँलाई हाइलाइट मात्रै गरिदिएँ, त्योभन्दा फरक कुराहरूलाई है त। पदपूर्तिको विषयमा लेखेको छ हो। अब यो चाहिँ अब हाम्रो जुन निसेनीमा दिए अनुसार नै समावेशीको कुरा गरेको छ हो। पिछडेको क्षेत्र भन्नाले भनेर जस्तै निसेनीमै भएको एरियालाई नै यसमा पनि के छ भन्दाखेरि पिछडेको क्षेत्र भनेर तोकिदिएको छ। अब पदपूर्ति समिति भनेर दिएको छ, यो समितिलाई चाहिँ एकचोटि हेर्नु होला। पदपूर्ति समितिमा को को हुन्छ भनेर दिएको छ। जस्तै यो चाहिँ पदपूर्ति अहिले तपाईँहरू खोलिरहेको छ नि, यसलाई कसरी गर्ने भन्ने कुराहरू दिएको छ, कति सदस्य हुने भनेर दिएको छ, यसलाई एकचोटि हेर्नु होला। अब अर्को चाहिँ बढी जस्तै तपाईँलाई आवश्यक शैक्षिक योग्यता भनेको छ, यो निसेनी अनुसार नै छ, यसमा पनि त्यही अनुसार चाहिँ जानु पर्यो है त। ल अर्को अब यो उमेरहरू सम्बन्धी व्यवस्थाको कुरा गरेको छ। यसमा चाहिँ उमेरहरूको कुरा पनि निजामती सेवा नियमावली जस्तै नै छ। जस्तै यसमा चाहिँ सहायकको लागि 18 वर्ष नै भनेको छ, सहायक स्तरको लागि 18 वर्ष उमेर भएको छ भनेको छ भने चाहिँ अर्को चाहिँ अधिकृत स्तरलाई चाहिँ 21 वर्ष पुरा भएको र दुवैको लागि 35 वर्ष ननागेको भनेको छ होइन। अनि अधिकृत स्तरको लागि चाहिँ 45 वर्ष ननागेको भनेको छ, अधिकृत स्तरको लागि चाहिँ 45 वर्ष ननागेको भनेर भनेको छ, यसमा चाहिँ ननागेको हुनुपर्ने भनेको छ भने अर्को समावेशीको हकमा चाहिँ के भनेको छ भने 40 वर्ष चाहिँ उमेर हद, 40 वर्षको उमेर हद ननागेको भनेर भनेको छ यसमा चाहिँ। अनि अर्को चाहिँ जुन चाहिँ अहिले एकचोटि गुठीमा सेवा प्रवेश गरिसकेकोलाई चाहिँ फेरि उमेरको हद लाग्दैन भनेको छ। सबै चाहिँ निजामती सेवा नियमावली भएको व्यवस्थाहरू जस्तै नै छ, सेम नै छ यसमा पनि। अरू अरू कुराहरू पनि यसमा निसेनीमा भए जस्तै नै छ। बाँकी कुराहरू के आयो भने चाहिँ फरक आयो भने चाहिँ त्यसलाई हेरौँला, त बाँकी त्यसमै भए जस्तै नै छ। तपाईँले निसेनीमा पर्नु भएको कुराहरू नै छ यसमा पनि। योग्यता क्रमको कुराहरू गरेको छ भने अर्को नियुक्ति तथा पदस्थापना भनेको छ। अधिकृत स्तरको लागि चाहिँ समितिबाट गर्ने भन्छ। नियुक्ति गर्ने बेलामा समितिले स्वीकृति लिई कार्यकारी प्रमुखले के गर्ने त गर्ने भनेको छ भने सहायक स्तरको हकमा चाहिँ कार्यकारी प्रमुखले गर्ने भनेको छ, नियुक्तिको लागि भनेको है त। एकचोटि यसो छ र तपाईँले एकचोटि हेर्नु होला। अब तपाईँले चाहिँ कायमको कुराहरू भनेको छ, तिनै कुराहरू नै छ, अरू केही पनि छैन यसमा चाहिँ। निसेनी पढिसकेको साथीहरूलाई चाहिँ यो चाहिँ एकचोटि तपाईँहरूले ठिकै छ है त, त्यही एउटै नै छ, त्यही भएर यसमा गइरहनु परेन। 2 वर्ष नपुगिकन सरुवा नगरिने भनेको छ एउटा कार्यालयमा बसे पछाडि कम्तीमा पनि 2 वर्ष त्यही कार्यालयमा बस्ने, त्यस पछाडि बल्ल सरुवा गर्ने भनेको छ। यतापट्टि पनि त्यस्तै नै भइहाल्यो हो। अनि अर्को चाहिँ अधिकृत स्तरकोलाई चाहिँ सरुवा गर्नु पऱ्यो भने समितिले नै गर्ने सिफारिस अघि भन्थ्यौँ नि हामीले, त्यही भएर समितिमा नै के गर्नुपर्छ, जानुपर्छ भनेर भनेको छ। अर्को चाहिँ अब यो चाहिँ हाजिर हुन जानुपर्ने भनेको छ। बजुवातको लागि बढीमा 21 दिन र बाटो म्यादसहित 4 दिन दिनेछ भनेको छ। यो पनि निसेनीकै जस्तो व्यवस्था। बढुवाको लागि चाहिँ एकदम मुनिको चाहिँ क्वालिफिकेसन भनेर अघि हामीले भन्थ्यौँ भने कम्तीमा बढुवा हुँदैछ भने बढुवाको लागि चाहिँ एक तह मुनि चाहिँ 5 वर्ष काम गरेको हुनुपर्ने भनेको छ सहायक स्तरको लागि भने। अधिकृत स्तरको लागि चाहिँ अर्कोको लागि सहायक स्तरको लागि 3 वर्ष, अधिकृत स्तरको लागि चाहिँ 5 वर्ष हुनुपर्ने भनेको छ। र समावेशीको लागि 1 वर्ष कम भए पनि हुन्छ भनेको छ। यसमा चाहिँ अब 35 दिने सूचना प्रकाशन गर्ने भनेको छ। कार्यक्षमताको लागि पनि त्यही जुन चाहिँ हामीले कार्य सम्पादन, ज्येष्ठता, भौगोलिक क्षेत्र, शैक्षिकता, तालिम भनेको 40, 30, 16, 12, 2 भनेको छ नि, हो त्यसरी नै यसमा पनि सेम नै छ, अरू फरक कुरा छैन है त, निसेनी जस्तै छ।
कहिलेसम्म बुझाउने, पुनरावलोकन समितिमा कहिले बस्ने, जस्तै श्रावण मसान्तभित्र सुपरिवेक्षकले के गर्नु भन्दा पुनरावलोकन समक्ष पेस गर्नु पर्यो। पुनरावलोकन कतिले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ 15 दिनभित्र पेस गर्नु पर्यो, समितिमा पेस गर्नु पर्यो। समितिमा को को हुन्छ भन्दाखेरि चाहिँ कार्यकारी प्रमुख चाहिँ संयोजक हुन्छ, सहप्रशासक सदस्य र कर्मचारी प्रशासन हेर्ने चाहिँ शाखा प्रमुख के हुन्छ, सदस्य हुन्छ भनेर यसरी दिएको छ होइन। यो चाहिँ फेरि कार्य सम्पादन गर्नको लागि है त, कार्य सम्पादन मूल्याङ्कन गर्नको लागि भनेको छ। ज्येष्ठताको लागि पनि त्यही नै भनेको छ, जसमा चाहिँ अब नम्बर दिने बेलामा चाहिँ प्रत्येक वर्षको लागि चाहिँ 2 अङ्कको दरले दिने भनेको छ। अघि हामीले चाहिँ ज्येष्ठको त 30 अङ्क भन्थ्यौँ नि, हामीले यहाँनिर 30 अङ्क भनेको थियो नि, हो 30 मध्ये चाहिँ एक वर्षको हिसाबले चाहिँ 2 अङ्क के 2 अङ्कको दरले दिने र 30 अङ्क म्याक्सिमम हुने भनेर भनेको छ है त। र यिनै यिनै कुराहरू छ। अब त्यो भौगोलिक क्षेत्रको पनि त्यही नै छ। शैक्षिकता कुराहरू निसेनीमा जस्तो छ तिनै कुराहरू छ। अब श्रेणीविहीन कर्मचारीको हकमा चाहिँ 5वटा स्तर हुने भनेको छ, प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ गरेर 5वटा स्तरहरू हुने भनेको छ। बढुवाको लागि पनि त्यही नै छ। जस्तै तपाईँले चाहिँ एउटै पोस्टमा एउटै श्रेणीमा कम्तीमा 15 वर्षसम्म काम गर्यो भने चाहिँ अधिकृत द्वितीय श्रेणीको छ भने चाहिँ रिटायर हुने बेलामा चाहिँ के गर्ने, एक महिना अगाडि चाहिँ एक तह बढुवा गरिदिने, एक श्रेणी बढुवा गरेर माथिको सेवा सुविधा दिने भनेको छ 15 वर्षसम्म काम गरेकोलाई है। यो चाहिँ अनि लम्बाउने कुरो छ। सञ्चय कोषको लागि चाहिँ 10% कटाएर 10% थप्ने संस्थानले भनेको छ। चाडपर्वको खर्च निजामती जस्तै एक महिनाको भनेको छ। यसमा पनि औषधि उपचार खर्च पनि सेम नै भनेको छ, यसमा पनि जस्तो निसेनीमा थियो त्यही नै थियो। अनि त्यस पछाडि यदि चाहिँ अब अतिरिक्त उपचार गर्नुपर्ने भयो भने चाहिँ थप आर्थिक सुविधा चाहिँ बढीमा 5 लाख रुपियाँसम्म चाहिँ समितिले निर्णय गरेर दिन सक्ने भनेको छ। कोही चाहिँ बिरामी भएर अतिरिक्त उपचार आवश्यक पऱ्यो भने चाहिँ बढीमा 5 लाखसम्म चाहिँ के गर्ने त समितिले निर्णय गर्नु पर्छ, चाहिँ सञ्चालक समितिले त्यसले चाहिँ निर्णय गरेर चाहिँ दिन सक्ने भनेर भनेको छ है त। अब पोसाक सुविधा त निजामतीले पाए सरह भनेको छ। अनि शैक्षिक सन्तति वृद्धि भनेर दिने रहेछ। दुर्घटनामा जस्तै चाहिँ कर्मचारीको चाहिँ कामको सिलसिलामा दुर्घटनामा परे मृत्यु भयो भने अथवा चाहिँ काम मृतकको चाहिँ कर्मचारीको दुई सन्तानलाई त कतिसम्म दिने भनेको छ, 16 वर्ष उमेर नपुगिन्जेलसम्मको लागि चाहिँ अधिकृत स्तर कर्मचारीको लागि 2400 रुपियाँ, सहायक स्तर कर्मचारीको लागि चाहिँ 1800 रुपियाँ चाहिँ यो चाहिँ सन्तति वृद्धि भनेर शैक्षिक तथा सन्तति वृद्धि भनेर दिने भनेको चाहिँ बढीमा 2जना सन्ततिको लागि दिने भनेर भनेको छ है त। अब यो चाहिँ कारबाहीको कुरामा चाहिँ छड्के गर्दाखेरि चाहिँ एक आर्थिक वर्षमा 3 पटकभन्दा बढी गएलमा परेमा चाहिँ विभागीय कारबाही गर्ने भनेको छ। बिदाको कुराहरू पनि कर्मचारीले पाउने बिदाहरूको कुरा पनि सेम नै छ है। निजामती सेवा नियमावलीमा जे कुरा छ, भइभरि आउने घर बिदा, बिरामी बिदा, प्रसुति बिदा, प्रसुति स्याहार बिदा, क्रिया बिदा, अध्ययन बिदा र असाधारण बिदा भनेर छ, त्यही नै सेम नै छ। यो पनि 12 दिन बराबर 1 दिन भन्ने तरिकाले पनि दिएको छ, सेम छ, म्याक्सिमम 180 दिन नै भनेको छ। अनि त्यस पछाडि एक वर्षमा चाहिँ 12 दिन बराबर 12 दिन बिरामी बिदा पाउने छ भने चाहिँ बिरामी बिदा पनि सेम नै छ। निजामती सेवा नियमावली जस्तै नै छ, यो पनि प्रसुति स्याहार बिदा पनि सेम नै छ, प्रसुति बिदा प्रसुति स्याहार बिदा पनि एउटै नै छ है त। यसमा चाहिँ फेरि म वान बाई वान गइनँ, जुन तपाईँले चाहिँ सर हेर्नु होला, मैले सर स्क्रोल गरिदिएको छु, तपाईँले निसेनीमा पनि पढिसकेको भएर, निजामती सेवा नियमावली पनि पढेको भएर ल यसरी दिएको छ। अन्य सेवा सुविधाहरूको बारेमा पनि दिएको छ, एकचोटि सर यसलाई हेर्नु होला कसरी चाहिँ निवेदकरणको बारेमा दिएको छ। त्यो चाहिँ हामीले निजामती सेवा के नियमावलीमा पढेका थियौँ, एनमा पढेका छौँ, तिनै कुराहरू नै छ यसमा पनि। विनियमावली पुरानोलाई चाहिँ केले खारेज गरेर यो नयाँ आएको रहेछ, यसलाई चाहिँ हेर्नु होला है त। त्यसमा म चाहिँ अब अरूमा चाहिँ गइनँ, त्यही नै एउटै नै भएको भएर। अब अनुसूचीहरू दिएको छ, विभिन्न अनुसूचीहरू दिएको छ, अनुसूचीहरूलाई चाहिँ एकचोटि सर हेर्नु होला है त। यो चाहिँ गुठी संस्थान कर्मचारी विनियमावली भनेको छ, कर्मचारीहरूको लागि भनेको थियो भने। अब अर्को तपाईँहरूले चाहिँ पढ्नुपर्ने भनेको चाहिँ यो मुलुकी देवानी संहिता ऐन 2074 भनेर छ। यसमा चाहिँ तपाईँहरूलाई गुठी सम्बन्धी के के छ त्यो हेर्नु भनेको रहेछ सिलेबसमा। त्यसलाई चाहिँ अब यसमा चाहिँ अब यो देवानी भन्ने चाहिँ अब धेरै छ, यो चाहिँ 74-36 आएको चाहिँ मुलुकी देवानी संहिता 2074 भनेर आएको छ। यो चाहिँ यसमा चाहिँ अब धेरै कुराहरूमध्ये तपाईँहरूलाई चाहिँ अब गुठी सम्बन्धी मात्रै हेर्नु भनेको रहेछ। गुठी सम्बन्धी हेर्नको लागि चाहिँ मैले यसमा छुट्टै एउटा फाइल त्यसै सम्बन्धी मात्रै बनाएको छु। जस्तै यसो गुठी सम्बन्धी मात्रै भएको भनेको जस्तै चाहिँ परिच्छेद 6 मा दिएको रहेछ, भाग 5 को परिच्छेद 6 भनेको थियो होइन तपाईँले सिलेबसमा, हो त्यसलाई चाहिँ परिच्छेद 6 मा दिएको छ। यसमा चाहिँ अब के के कुरा दिएको रहेछ भन्दाखेरि चाहिँ अब गुठीको गठन कसरी गर्ने, गुठी चाहिँ जस्तै नयाँ दर्ता गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुराहरू दिएको छ। र सरस्वती ओभरभ्यू गरौँ, तपाईँहरूले पनि सरस्वती एकचोटि हेर्नु होला।
जस्तै गुठी तथा गुठी सार्वजनिक तथा निजी हुन सक्ने भनेको दुवै चाहिँ हुन सक्ने भनेको छ। गुठीको कुरामा चाहिँ यसमा म चाहिँ यसको परिच्छेद 6 को के अरे भाग 5 को परिच्छेद 6 मा चाहिँ गएको छु है त। एकैचोटि सिधै गुठी चाहिँ स्थापना गर्ने निवेदन दिनुपर्ने भनेको छ। को समक्ष निवेदन दिनुपर्ने भनेर एमसिक्यूमा आयो भने पञ्जिका अधिकारी समक्ष दिनुपर्ने भनेको छ। पञ्जिका अधिकारी समक्ष निवेदन दिनु पर्यो। चाहिने कागजातहरू चाहिँ नयाँ गुठी दर्ता गर्नको लागि है त। तपाईँ 10 जना मिलेर एउटा गुठी बनाउँछौँ भन्नुभयो भने त्यसको लागि चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ यो यो डकुमेन्टहरू चाहिने भनेको छ। पञ्जिका अधिकारी भनेको को हो त भनेर यहाँ यसको चाहिँ परिभाषा दिएको छ पञ्जिका अधिकारीको बारेमा चाहिँ, एकचोटि त्यसमा हेर्नु होला। अनि गुठी दर्ता गर्दाखेरि चाहिँ गुठी दर्ता गर्नुपर्ने भनेको छ। गुठी दर्ता चाहिँ कसरी गर्ने, अब अघि निवेदन दिइसके पछाडि चाहिँ कसरी गर्ने भन्ने प्रक्रियागत रूपमा यसो दिएको छ। कस्तो अवस्थामा गुठी चाहिँ दर्ता गर्न इन्कार गर्न सकिन्छ, नयाँ गुठी दर्ता गर्न कति बेला इन्कार गर्ने नगर्ने त भन्ने कुराहरू यसमा दिएको छ। विवरणहरू पुगेन भने भनेको छ, दर्ता हुनुभन्दा अगाडि दर्ता भइसकेको रहेछ भने भनेको छ। उद्देश्य र शर्तहरू सार्वजनिक हितको लागि रहेन भन्ने कुरा यी कन्डिसनहरू दिएको छ। यति कन्डिसनहरूलाई चाहिँ कस्तो अवस्थामा चाहिँ दर्ता नगर्ने त गुठी भन्ने कुरा चाहिँ है यो चाहिँ। अनि अर्को चाहिँ गुठी संस्था स्थापना गर्नको लागि चाहिँ सम्पत्ति हस्तान्तरण गर्नुपर्ने भनेको छ। जस्तै त्यो गुठी बनाउँदैछ 10 जना मिलेर भने सम्पत्ति चाहिँ हस्तान्तरण गरेर कतिसम्म सक्नु पर्यो भन्दाखेरि चाहिँ 3 महिनाभित्र गुठीलाई चाहिँ सम्पत्ति हस्तान्तरण गर्नु पर्यो सञ्चालकको लागि है। स्थापना भएको मितिले 3 महिनाभित्र गुठी संस्थालाई चाहिँ कति सम्पत्तिको चाहिँ बनाउन लाग्यो त्यसलाई के गर्नु पर्यो, हस्तान्तरण गर्न सक्नु पर्यो। यदि नेपालमा कुनै विदेशी व्यक्तिले चाहिँ गर्न सक्यो भने चाहिँ गर्न चाहिँ गुठी स्थापना गर्न चाह्यो भने के गर्ने भन्दाखेरि चाहिँ 3 महिना नै हो। 3 महिनाको समयभित्र कम्तीमा 10 लाख अमेरिकी डलर बराबरको चल सम्पत्ति बैङ्किङ प्रक्रियाबाट के गर्नुपर्छ भन्दा नेपाललाई गुठी सञ्चालकको नाममा जिम्मा लाउनु पर्ने छ भनेको छ। एमाउन्ट पनि याद गर्नु होला, एमसिक्यूमा आउन सक्छ है त, सोधेको भएको भएर। विदेशीले नेपालमा स्थापना गर्न चाह्यो भने यो चाहिँ फेरि अब यो चाहिँ सञ्चालन कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भनेर दिएको छ भने जस्तै अब गुठीको चाहिँ जस्तै यसमा हामीले सञ्चालन व्यवस्थापन गर्नुपर्ने भनेमा लगानी गर्न चाह्यो भने चाहिँ लगानी कसरी गर्ने त भन्ने कुरामा लगानीकर्ताले तत्काल लगानी गर्ने चाहिँ कुल रकमबाट चाहिँ कसरी गर्ने भन्ने कुरा अनुपातमा दिएको रहेछ। कम्तीमा 50% नेपाल सरकारबाट भनेको रहेछ। जस्तै 25% रकम वाणिज्य बैङ्कको मुद्दती खातामा जम्मा गर्ने, 10% चाहिँ मुद्दती खातामा जम्मा गर्ने भनेको छ विकास बैङ्कको, 5% चाहिँ वाणिज्य बैङ्कको सेयर खरिद गर्ने भनेको छ। बढीमा 10% भन्दा बढी चाहिँ मुद्दती खातामा जम्मा गर्ने भनेको रहेछ। बढीमा 5% रकम चाहिँ सूचीकृत पब्लिक लिमिटेड कम्पनीको खुल्ला रूपमा कारोबार हुने साधारण सेयर खरिद गरेर भनेको छ। यसरी चाहिँ लगानी गर्न सकिने, त्यो चाहिँ गुठीको सम्पत्तिहरू कुल सम्पत्तिको चाहिँ योभन्दा बढी गरेर चाहिँ लगानी गर्न नमिल्ने भनेर दिएको छ। यो डिजिटहरूलाई चाहिँ अलिकति याद गर्नु होला, तपाईँहरूलाई एमसिक्यूमा चाहिँ सुन्न सक्ने भयो है त। गुठी सञ्चालक नियुक्ति गर्नुपर्ने भनेको गुठी सञ्चालक भनेको को हो, गुठी सञ्चालक कसले नियुक्ति गर्ने भनेको छ। यसमा चाहिँ गुठी सञ्चालकको चाहिँ गुठी संस्थापकले के गर्ने रहेछ त भन्दाखेरि चाहिँ नियुक्ति गर्न सक्ने रहेछ भनेको छ। गुठी सञ्चालकलाई चाहिँ कसले चाहिँ नियुक्ति गर्ने भनेर एमसिक्यूमा आयो भने गुठी संस्थापकले चाहिँ गर्नुपर्ने भनेको छ है त। सञ्चालन गर्न योग्य कस्तो अवस्थामा नहुने भनेको चाहिँ यो कन्डिसनहरू दिएको छ। कस्तो अवस्थामा चाहिँ सञ्चालक चाहिँ योग्य हुँदैन त, अयोग्यता हुन्छ भनेर दिएको छ। अब गुठी सञ्चालक जुन हामीले अघि भनिरहेको छौँ नि, यो चाहिँ कतिजना हुने त भन्दाखेरि चाहिँ कम्तीमा मिनिमम एकजना त हुनै पर्यो र बढीमा चाहिँ 11 जनासम्म चाहिँ सञ्चालक नियुक्ति गर्न सक्ने रहेछ। भनेको यो कन्डिसनहरू चाहिँ पुरा गरेर गुठी संस्थापकले चाहिँ के गर्न सक्ने भयो त, कम्तीमा एकजना बढीमा 11 जनासम्म के गर्न सकिन्छ त सञ्चालकको चाहिँ गुठी सञ्चालक भनेर के गर्न सक्ने भयो त नियुक्ति गर्न सक्ने रहेछ होइन। यसरी चाहिँ भन्नु पर्यो है त। कुन अवस्थामा चाहिँ गुठी सञ्चालकको पद चाहिँ रिक्त हुनेछ भनेको छ। रिक्त हुने अवस्था चाहिँ कस्तो अवस्थामा आउँछ भन्ने कुरामा चाहिँ यहाँ दिएको छ। कन्डिसनहरू सर एकचोटि हेर्नु होला मात्रै, त्यस्तो अप्ठ्यारो खालको छैन केही पनि। अब गुठी सञ्चालकको उत्तराधिकारी को हुने त पछाडि, जस्तै एकजना गुठी सञ्चालक थियो भने उसको उत्तराधिकारी को हुने भन्दाखेरि चाहिँ त्यस पछाडि मृत्युपछि निजको ज्येष्ठ छोरा अथवा बुहारी अथवा छोरीले चाहिँ प्राथमिकताको आधारमा चाहिँ गुठी सञ्चालकको पदमा बस्न पाउने भनेको छ। यो को हुने भनेर उत्तराधिकारीको कुरा चाहिँ यसमा भनेको छ है त। गुठी कसैले चलाएको छ भने त्यसको सञ्चालकको कुरा चाहिँ यसमा आएको छ। अब यसमा गुठीको उद्देश्य कार्यान्वयन गर्ने, सम्पत्तिको अभिलेख राख्नुपर्ने, सम्पत्ति संरक्षण गर्नुपर्ने, यो त जनरल कुराहरू नै भइहाल्यो, तिनै कुराहरू दिएको छ। अब हानि नोक्सान हुनुबाट रोक्नुपर्ने, गुठीको लेखा राख्नुपर्ने, गुठी उल्लङ्घन गर्न नहुने भन्ने कुराहरू जस्तै चाहिँ दिएको छ, जनरल कुराहरू नै छ। गुठीको सम्पत्ति लिखत गुठी सञ्चालकसँग रहने भनेको जस्तै गुठीको सम्पत्तिहरू कति छ भनेर त्यसको लिखत चाहिँ कोसँग हुने त, जस्तै गुठीको स्वामित्व अथवा चाहिँ भोग चलाउन सम्बन्धी कागजातहरू अन्य प्रमाणहरू चाहिँ सञ्चालकको जिम्मामा हुनेछ। अघि जुन हामीले एकजना कम्तीमा र बढीमा 11 जना भन्थ्यौँ नि, हो त सञ्चालकको जिम्मामा रहनेछ भनेको छ। यो चाहिँ कस्तो जिम्मामा रहने भनेर कहिले कहिले एमसिक्यूमा आउन सक्छ है त। अब गुठी सञ्चालकले गर्न नहुने के के हो त, गर्न नहुने कामहरू के के हुन् भनेर सर दिएको छ। एकचोटि सर यसलाई हेर्नु होला, जनरल कुराहरू नै छन्, जनरल कुरा भएको भएर म यसमा गइनँ है त। अब गुठीको उद्देश्य हेरफेर हुन सक्ने भनेको छ। यदि कुनै गुठीको चाहिँ उद्देश्यहरू हेरफेर गर्नु पर्यो भने चाहिँ कोसँग दिने, निवेदन दिने। गुठी एउटा उद्देश्यका लागि स्थापना भएको थियो, अर्को उद्देश्यमा पनि थप गर्नु पर्यो अथवा उद्देश्य नै चेन्ज गर्नु पर्यो भने चाहिँ पञ्जिका अधिकारी समक्ष के गर्नु त निवेदन दिने भनेको छ। पञ्जिका अधिकारी भनेको को भनेर हामीले अगाडि भनेको थियौँ। त्यो पञ्जिका अधिकारी समक्ष के गर्नु पर्यो त निवेदन दिन सक्ने छ भनेको छ। पञ्जिका अधिकारीले चाहिँ गर्न सक्ने भयो है त। अब त्यो पञ्जिका अधिकारीले गरेको आदेशमा चित्त बुझेन भने के गर्ने भनेको छ। यसमा चाहिँ यदि पञ्जिका अधिकारीले गरेको निर्णयमा चित्त बुझेन भने चाहिँ थाहा पाएको मितिले 35 दिनसँग चाहिँ जिल्ला अदालतमा पुनरावेदन गर्न सक्नेछ भनेको छ। जिल्ला अदालतमा गएर के गर्न सक्ने भयो त उजुरी गर्न सक्ने भयो, पुनरावेदन गर्न सक्ने भयो होइन। यो व्यवस्था पनि यसमा गरेको छ। ल, अब अर्को चाहिँ हद म्याद सम्बन्धमा भनेको रहेछ। नालिस गर्नुपर्ने कारणहरू छ भने जस्तै यो अवस्थामा चाहिँ हदम्याद दिने छैन भनेको छ। यसमा गुठीको सम्पत्ति हिनेमिना गरेमा अथवा गुठीको सम्पत्तिहरू चाहिँ जालसाजी गरेमा, कृत्य गरेमा चाहिँ दिन सक्ने छैन भनेको छ भने त्योभन्दा अन्य बाहेकमा चाहिँ 6 महिनासम्म चाहिँ नालिस गर्न सक्ने गरी चाहिँ के गर्ने त हदम्याद दिन सक्ने भनेको छ कारबाहीको लागि है त। यति चाहिँ हाम्रो मुलुकी देवानी संहिता ऐन 2074 चाहिँ भएको गुठी सम्बन्धी व्यवस्थाहरू के के छ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई सरसर्ती भने। सिलेबसमा भएको कुराहरू यति नै छ। योभन्दा बाहेकको तपाईँहरूलाई जनरल कुराहरू चाहिँ जस्तै अब यो चाहिँ अब घर जग्गाहरू चाहिँ लिजमा दिनु पर्यो भने चाहिँ यसको चाहिँ बहाल कति लिने, भाडा कति लिने भन्छ नि, अब भाडा कति लिने भन्ने कुराहरू यसमा दिएको रहेछ। कसरी उठाउने भाडा उठाउने कुराहरू चाहिँ यसलाई पनि तपाईँहरूले सर एकचोटि हेर्नु होला। म तपाईँलाई यो डकुमेन्ट नक्सा पासहरू सिफारिस कसरी गर्ने भनेर एउटा परिपत्र गरेको रहेछ, कति पर्सेन्ट राजस्व लिने भन्ने कुरा परिपत्र पनि रहेछ, यसलाई पनि एकचोटि हेर्नु होला। र नेपालको संविधानको पनि यो सबै फाइलहरूलाई शाखाहरू अहिले सिलेबस गरेर यो मैले फोल्डर चाहिँ गुठी संस्थान भनेर तपाईँहरूलाई लिङ्क यो चाहिँ उसमा नै राखिदिउँला, युट्युब च्यानलको कम्युनिटीमा पनि राखिदिन्छु लिङ्क चाहिँ अब फोल्डरमा अपलोड गरेर तपाईँले त्यसबाट पनि हेर्नु होला है त। नभए तपाईँहरूले आफैले डाउनलोड गरे पनि हुन्छ। तपाईँले जस्तै चाहिँ यो चाहिँ नेपाल ल कमिसन भन्ने ल कमिसन gov.np भन्ने छ, यसमा गएर तपाईँले चाहिँ यसरी डाउनलोड गर्न पनि सकिन्छ है, खोजेर यसरी डाउनलोड गर्नु होला। अथवा चाहिँ तपाईँहरूलाई म एउटा चाहिँ ड्राइभको फोल्डर बनाएर युट्युबको कम्युनिटी भन्ने सेक्सनमा चाहिँ तपाईँहरूलाई त्यसमा राखिदिउँला, त्यसबाट तपाईँले एकचोटि हेर्नु होला है त।